नमस्ते। विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख चिन्तन तामाङज्यूले हिजो कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाउने अगाडि लिएर योजना बढ्नु भएको छ त, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, पर्यटक र अन्य विविधमा र कसरी चाहिँ यहाँको समृद्धि विकासतिर अगाडि बढ्नु भएको छ। तपाईँको यो प्रशासनिक भवन चाहिँ हाम्रो नगर प्रमुख चिन्तन तामाङज्यूले निर्माण गर्नुभएको यो र अन्य पनि तपाईँलाई हामीले चाहिँ यहाँ स्थानीयसँग पनि यहाँको विकास समृद्धिको बारेमा विशेष गरेर कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउने चाहिँ अगाडि योजनामा छ र के के परिवर्तन भयो भन्ने विषयमा हामी यहाँ स्थानीयसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ म्याम न्युज 99 टेलिभिजनमा।
हस्, नमस्कार, धन्यवाद।
विशेष गरेर धनकुटा नगरपालिका चिन्तन तामाङ मेयर साहब हुनुभन्दा पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो चाहिँ बन्नुपर्छ होला म्याम?
मेयर साहब नहुँदा अगाडि चाहिँ हामीले प्रत्यक्ष देखेको अब खरको छानामा बसेका, गरिबीको रेखामुनि बसेका जनताहरूलाई विशेष गरी उहाँले पहिलो पहिलो सुरुवातमा उहाँले सबैका घरमा छानो लगाइदिनु भयो, टिनको छानो लगाइदिनु भयो, पानीको पहुँच नपुगेको ठाउँलाई पानी पुर्याइदिनु भयो, बत्तीको पहुँच नपुगेको ठाउँलाई बत्तीको व्यवस्था गरिदिनु भयो, बाटो घाटो नपुगेको त्यो समुदायमा बाटोघाटो नपुगेको ठाउँलाई बाटो बनाइदिनु भयो।
हजुर हजुर।
सकेसम्म उहाँले अब पिच बनाउने नसके पनि ग्राभेलसम्म भए पनि गरिदिनु भएको छ त्यस्तो ठाउँमा, र सकेसम्म पिचहरू बनेका छन्। सङ्घ संस्थाहरूमा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। भवनहरू धेरै बनिरहेका छन्, बाटाहरूमा धेरै सुधार आएको छ।
हजुर, त्यस परिवर्तन छ है।
शिक्षा एकदम धेरै धेरै शिक्षा स्वास्थ्यमा पनि परिवर्तन भएको छ।
अरू के के परिवर्तन भयो
अस्ति अहिले पनि हाम्रो एउटा क्षयरोग सम्बन्धी कार्यक्रम थियो होइन, यसमा हामी आइरहेको थियौँ। महिला स्वास्थ्य स्वयंसेविका, म पनि महिला स्वास्थ्य स्वयंसेविका हो।
यो विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न हजुर। खास
क्षयरोग सम्बन्धी चाहिँ यहाँ अब गरिबीको रेखामुनि जो छन् उनीहरूलाई बढी क्षयरोग भएको हुनाले उनीहरूलाई पनि अब यो उपचारको पहुँचसम्म ल्याउने एउटा सहयोग।
कसरी यो सूचना प्रवाह जस्तै यो विषयलाई चाहिँ अहिले यो अगाडि बढाएर जनतामा प्रभाव गर्नु खोज्नु हजुरले, तपाईँले चाहिँ एकदम कसरी चाहिँ यसबाट बच्ने अलिकति उपायहरू बताइदिनुहोस् न त।
हजुर हजुर हजुर।
अब
यसबाट बच्नलाई चाहिँ अब समुदायमा जाने, जनचेतना फैलाउने अनि बिरामीहरूलाई हस्पिटलसम्म ल्याउने।
कस्ता किसिमको जनचेतना फैलाउन आवश्यक छ होला?
अब यसमा चाहिँ यो सरुवा रोग हो, यसबाट यसरी रोग सर्छ भनेर अब चेतना जगाउनु पर्यो, स्वास्थ्य सम्बन्धी चेतना दिनु पर्यो।
हजुर हजुर। विशेष गरेर अब नगर प्रमुखज्यूलाई अब कस्तो धनकुटा बन्नलाई आवश्यक छ होला तपाईँको विचारमा?
उहाँले बनाउँदै हुनुहुन्छ, परिवर्तन आइरहेछ। यसरी नै जानुभयो भने अब उहाँको पनि ठुलो then छ होइन। वातावरण सम्बन्धी सफा सहरमा नम्बर 1 नेपालभरमा आइरहेको छ। यस्तै अझै पनि अगाडि बढ्नेछ। उहाँले यस्तै गर्दै जानुभयो भने राम्रो हुन्छ, हामी एकदम खुसी छौँ।
हवस् त म्याम, आफ्ना विचारधारा र यहाँको नगर प्रमुखले गरेको परिवर्तन विकासका विचार राखिदिनु भएकोमा र नयाँ योजना पनि यसरी गर्नुपर्छ भन्ने सुझाव राखिदिनु भएकोमा म्यामलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद, धन्यवाद।
यो लिएर जानु।
लिएर चाहिँ मैले अघि राखेको।
ए लिनु हाम्रो खोइ। दर्शकहरू, विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख चिन्तन तामाङ र सम्पूर्ण टिम, यहाँको अध्यक्षज्यू, जनप्रतिनिधि र सम्पूर्णले कसरी धनकुटा नगरपालिकालाई उत्कृष्ट र नमुना नगरपालिका बनाउनलाई विशेष गरेर योजना, एजेन्डा र उपलब्धिहरू अगाडि बढाउनु भएको छ त, तिनै विविध विषयमा कुरा गर्ने क्रममा आज हामी शिक्षा क्षेत्रबाट हुनुहुन्छ। शिक्षा पहिला कस्तो थियो, अहिले कतिको परिवर्तन भयो र अब कस्तो बनाउनलाई चाहिँ अगाडि योजना तयार पार्न आवश्यक छ, यिनै विविध विषयमा कुरा गर्नेछौँ। स्वागत छ सर न्युज 99।
धन्यवाद हजुर।
विशेष गरेर धनकुटा नगरपालिकाको चिन्तन तामाङ मेयर साहब आउनुभन्दा पहिला अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो र अब शिक्षालाई कस्तो बनाउनुपर्छ होला धनकुटा नगरपालिका?
यस्तो होला, समग्रमा अब मेयर साहबहरू आउनुभन्दा अगाडि भनेको सङ्घीय संरचनामा थियो।
है। शिक्षासँग सम्बन्धित जति पनि कामहरू हुन्थे तपाईँको जिल्ला शिक्षा कार्यालय मातहतबाट हुन्थ्यो है। अनि त्यसमा स्रोत केन्द्रहरू पनि थियो होला, त्यसको मातहतबाट हुन्थ्यो है। तत्पश्चात जब स्थानीय तहको निर्वाचन भयो तत्पश्चात चाहिँ यो शिक्षा सेक्टरका कुराहरूलाई पनि स्थानीय तहमा चाहिँ तल्लो तहमा हस्तान्तरण भयो। अनि त्यो तल्लो तहमा हस्तान्तरण हुनु भनेको चाहिँ के रहेछ भन्दाखेरि आफ्नो पालिका आफ्नो क्षेत्रमा चाहिँ आफ्नो जस्तो स्वास्थ्यमा हो कि शिक्षामा हो, आफ्नो क्षेत्र कुन क्षेत्रमा कुन कुरा आवश्यक छ त्यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर त्यसलाई सोही अनुसार कार्यान्वयन गर्नका लागि चाहिँ तल्लो तहमा अधिकार दिँदाखेरि उपयुक्त हुन्छ है। अनि त्यसलाई चाहिँ एकछिन त्यही त मैले भन्दैछु त, जस्तो भनिरहँदा नि आफूले महसुस गरेको कुरालाई प्रायोरिटी दिएर अगाडि बढाउँदा चाहिँ त्यसबाट छिटो उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ
हो कि विकास जस्तै शिक्षामा चाहिँ के कस्तो चाहिँ परिवर्तन भयो त? के के परिवर्तन भयो शिक्षामा पहिलाको र अहिलेकोमा धनकुटा नगरपालिकाभित्र?
यस्तो हो। शिक्षा एकैचोटि भ्याट्टै परिवर्तन गरेर लास्टै चाहिँ देखिँदैन। जस्तो कि हामी पहिलो श्रेणी चढ्छौँ नि, पहिलो श्रेणी चढ्दै जाँदा बिस्तारै तहगत जान्छौँ कि हामी जाँदाखेरि पहिलाको भन्दा क्रमिक सुधार हुँदैछ। त्यही सुधारका कुराहरूले पछि त्यसलाई के गर्छ उत्कृष्ट बनाउनका लागि एउटा माध्यम बन्छ कि। अनि त्यसो हुँदाखेरि पहिलाको भन्दा सुधार उन्मुख छ। त्यसमा अब आफूले सुधार गर्नुपर्ने कुराका लागि चाहिँ अब सिङ्गो पालिका है, सिङ्गो पालिका मेयर साहब उपमेयर साहबहरू हुनुभयो, सिङ्गो अब कार्यपालिकै भयो होला है। अनि त्यसपछि कर्मचारी प्रशासन भनौँ या समूह भनौँ, आफ्नो मातहतबाट के गर्न सकिन्छ त्यसको लागि चाहिँ गर्नुपर्छ। अनि गर्नुपर्छ भने
अब के कस्तो बन्नुपर्छ धनकुटा नगरपालिकाको शिक्षा क्षेत्र?
यसो हो, शिक्षा क्षेत्र कस्तो बन्नुपर्छ भन्दाखेरि शिक्षा मागमा आधारित भन्दा पनि आवश्यकतामा आधारित हुनुपर्छ कि। जस्तो कि
कस्तो बनेर कस्तो बन्दा चाहिँ परिवर्तन, जनताको आवश्यकता, धनकुटाको परिवर्तन, शिक्षाको परिवर्तन र यहाँको नयाँ अवस्था सिर्जना हुन्छ त?
यस्तो रहेछ, जस्तो कि अब हामीले शिक्षा मात्र लियौँ है, आफूले लिएको शिक्षालाई चाहिँ फिल्डमा युज गर्न सकेन भने त्यो शिक्षा लिएको त गेन गरेको त्यति राम्रो भएन नि। जस्तो कि हामीले लिने शिक्षा चाहिँ व्यवहारिक हुनु पऱ्यो कि।
हजुर हजुर।
जस्तो कि तपाईँले अब चाहिँ प्राविधिक लाइनकै पढ्नुभयो भने भएन भने अझै अरू जस फिल्डमै जाने खालका कामहरू भयो नि, त्योसँग सम्बन्धित।
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा भन्नाले
अन्तिममा जस्तो अब यो शिक्षाको परिवर्तन विकासका लागि यहाँको नगर प्रमुख, यहाँको समृद्धि विकासमा तपाईँको के छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
यसो छ, मेरो के छ भन्दाखेरि जस्तो कि कार्यपालिका भनौँ मेयर साहबहरूले भनेको चाहिँ यो गर्नुपर्छ होला भनेर चाहिँ नि के कुरा चाहिँ कार्यान्वयन गर्ने, के गर्दाखेरि चाहिँ शिक्षाको गुणस्तर अझ वृद्धि हुन्छ भनेर त्यसलाई अगाडि बढाइदिने होला। अनि सोको कार्यान्वयन गर्नका लागि चाहिँ सोसँग सम्बद्ध सरकारवाला पक्षहरू भयो होलान् है, मातहतका हामी जस्ता कर्मचारी भयौँ होला, सबैले आफ्नो आफ्नो जिम्मेवारीलाई चाहिँ दायित्वपूर्ण रूपमा बोध गरेर अगाडि बढियो भने आफूले निर्दिष्ट राखेका लक्ष्यहरू पुरा गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस् त, thank you sir.
हस्, हजुरलाई धन्यवाद।
दर्शक, विशेष गरेर धनकुटा नगरपालिकाको समृद्धि विकासमा यहाँको स्वास्थ्य सम्बन्धी कस्तो अवस्था छ, कस्तो बन्यो र अब कस्तो बन्दैछ त, विशेष गरेर आज हामी धनकुटा नगरपालिकाभित्र स्वास्थ्य सेवा उपशाखामा छौँ। त्यसको जुन प्रमुख हुनुहुन्छ हामीसँग, उहाँले नै यहाँको स्वास्थ्यको अवस्था पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र चिन्तन तामाङ मेयर साहब जो आएपछि स्वास्थ्यमा कतिको परिवर्तन भएको छ त, यिनै विविध विषयमा र के कस्ता स्वास्थ्यमा संरचना बने, परिवर्तन कतिको भयो, अब के के बन्दैछन्, यिनै विविध विषयलाई समेटेर एउटा महत्त्वाकांक्षी यहाँको डकुमेन्ट्री बनाउने क्रममा यहाँको विकास, समृद्धि र स्वास्थ्यको उपलब्धिलाई हामीले प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ सर न्युज 19 सर।
हस्, नमस्कार, धन्यवाद।
विशेष गरेर जुन स्वास्थ्य सेवा उपशाखा हजुर प्रमुख हुनुहुन्छ, स्वास्थ्यको अवस्था पहिला चिन्तन तामाङ नगर प्रमुख आउनुभन्दा कस्तो थियो सर?
एकदम राम्रो क्वेसन गर्नुभयो। यस्ता कुराहरू हामीलाई नि भन्न एकदम हामी चाहिँ उत्तेजित पनि थियौँ। म धनकुटा नगरपालिका स्वास्थ्य सेवा उपशाखा भोजराज भण्डारी, जनस्वास्थ्य अधिकृत।
हजुर
यो धनकुटा नगरपालिकाको चाहिँ अब स्वास्थ्य क्षेत्रको विषयमा कुरा गर्दा चाहिँ धनकुटा नगरपालिकाको पुरानो पालिका हो।
हजुर
पुरानो पालिका भएको कारणले चाहिँ हाम्रो धनकुटा नगरपालिकाको एउटा जुन अहिले प्रदेश लेभलको अस्पताल छ त्यसले नै सबै एरिया चाहिँ कभर गरेर चाहिँ सेवा प्रदान गरिरहेको अवस्थामा पछिल्लो यो सङ्घीयतामा गइसकेपछि पुनर्संरचना भइसकेपछि चाहिँ दुईवटा साबिका गाउँपालिका सरी गाविसलाई चाहिँ जोडेर मर्ज गरेर चाहिँ हाम्रो धनकुटा नगरपालिका बन्यो, जसको कारणले दुईवटा स्वास्थ्य चौकी चाहिँ हाम्रो पालिका अन्तर्गत रह्यो र बाँकी हामीसँग स्वास्थ्यका अन्य संरचनाहरू स्थानीय तह लेभलका संरचना थिएनन्।
हजुर।
जुन चाहिँ मेयर साहब आइसकेपछिको अवस्थामा चाहिँ धनकुटा नगरपालिकामा चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ जनतालाई चाहिँ दिनुपर्छ, निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ भन्ने कन्सेप्टले चाहिँ के छ भने हरेक वडामा स्वास्थ्य संस्था स्थापना गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ धनकुटा नगरपालिकाका वडाहरूमा चाहिँ स्वास्थ्य संस्था चाहिँ बनाउने काम चाहिँ सुरुवात भयो। जसका हाम्रो त्यस मेयर साहब आइसकेपछि हाम्रो जम्मा 6वटा स्वास्थ्य संस्था चाहिँ बने, भवन बने, जसको कारणले त्यहीँ भएका मेन पावरलाई परिचालन गर्दै अहिले हामीले चाहिँ लगभग बनिसकेका छन् स्वास्थ्य संस्था बने।
कति ठाउँमा बने हजुर हजुर, 6वटा बनिसके स्वास्थ्य चौकी।
ती बनिसकेपछि चाहिँ तपाईँको ती सबै ठाउँमा चाहिँ मेन पावर व्यवस्थापन गर्न चाहिँ अलिकति चुनौती पनि छ। एउटा स्थानीय तहले सबै थोक व्यवस्थापन गर्न पक्कै पनि चुनौती छ। तथापि त्यसलाई चाहिँ पुरानो हामीसँग भएको दरबन्दी र नगरपालिकाले चाहिँ आफैले चाहिँ करारमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ नियुक्ति गरेर चाहिँ सेवा करार सेवामा चाहिँ उ गरेर चाहिँ जम्मा हाम्रो चाहिँ 26जना स्वास्थ्य कर्मीद्वारा चाहिँ हामीसँग जम्मा 6-7वटा स्वास्थ्य संस्थाहरू छन्। ती 7वटा स्वास्थ्य संस्था मार्फत चाहिँ वडागत हाम्रो 3वटा स्वास्थ्य वडा बाहेक अरू सबै वडाहरूमा चाहिँ स्वास्थ्य संस्था स्थापना गरेर सेवा दिइरहेको अवस्था छ।
अब कस्तो बनाउने योजनामा हुनुहुन्छ त स्वास्थ्यमा? हिजो थियो उहाँको पहिलो कार्यकाल, दोस्रो कार्यकाल हुन्छ चिन्तन तामाङ मेयर साहबज्यू। अब नयाँ भिजन चाहिँ के चाहिन्छ स्वास्थ्यलाई यो धनकुटा नम्बर 1 उत्कृष्ट बनाउन?
एकदम राम्रो। धनकुटा नगरलाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ उत्कृष्ट बनाउनको लागि चाहिँ जहिले अहिले हामीले सुरु गरेका आधारभूत कुराहरू छन्, जुन भवनबाट सुरु गरेका छन्, त्यसलाई चाहिँ गुणस्तरीय सेवा दिनको लागि चाहिँ सबै अब आर्थिकलाई पनि त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो, जनशक्तिलाई पनि व्यवस्थापन गर्न सक्थ्यो, भौतिकलाई पनि अझै सुदृढ बनाएर गुणस्तरीय सेवा दिनको लागि चाहिँ जुन सङ्घीय सरकारले एउटा जुन दरबन्दीको एउटा तेरिज बनाएको छ, दरबन्दीको एउटा खाका बनाएको छ, त्यही अनुसारका दरबन्दी अनुसारका कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। र सबै ठाउँमा नेपाल सरकारले भनेको आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध जुन 98 प्रकारका औषधिहरू निःशुल्क रूपमा वितरण गर्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ जोडतोडले लागिरहनु पर्ने अवस्था छ। र अब यो लाग्ने क्रममा यो गत यो चलिरहेको चालु आब भन्दा पनि अब नेक्स्ट आबमा चाहिँ थप कार्यक्रमहरू आउँदैछन्, जुन हाम्रो चाहिँ दुईवटा वडामा पनि स्वास्थ्य संस्थाहरू थपिएर लगभग 3वटा वडामा भनौँ, 3वटा वडाहरूमा चाहिँ स्वास्थ्य संस्था जुन बनेका स्वास्थ्य संस्था छन् तिनीहरूमा पनि दरबन्दी अनुसारका कर्मचारीहरू व्यवस्थापन गरेर चाहिँ सेवालाई चाहिँ अझ चाहिँ विस्तार गर्ने योजनाका साथ कार्यक्रम अगाडि बढिरहेको अवस्था।
अन्तिममा के भन्न चाहनुहुन्छ स्वास्थ्य सम्बन्धीको? तपाईँ उपशाखाको प्रमुख हुनुहुन्छ, धनकुटावासीहरूलाई सम्पूर्णलाई र त्यहाँदेखि बाहिरकालाई स्वास्थ्यमा के छ सन्देश सुझाव तपाईँको विशेष?
एकदम राम्रो कुरो हो। अब धनकुटा नगरपालिकाले स्वास्थ्य सेवा जुन प्रवाह गरिरहेको छ, विगतमा चाहिँ एउटा हस्पिटलले सेवा दिइरहेको हुनाले मान्छेमा के छ भने हस्पिटल हो, यो सेवा प्रदाय गर्ने एउटा संस्था चाहिँ हस्पिटलै हो, अन्य ठाउँबाट त यस्तो सेवा हुँदैन भन्ने मान्छेको जुन जनतामा चाहिँ एउटा छाप बसेको छ, त्यसलाई चाहिँ मेटाउन चाहिँ वडागत लेभलमा पनि हामीले नगरपालिकाले स्थापना गरेको स्वास्थ्य संस्था मार्फत चाहिँ गुणस्तरीय सेवा चाहिँ पाउनुहुन्छ, यहाँहरूले निश्चित नै पाउनुहुन्छ भन्ने कुराहरूमा चाहिँ हामी होइन प्रतिबद्ध हामी चाहिँ गराउन प्रयास गरिरहेका छौँ। भनेदेखि हाम्रो धनकुटा नगरपालिकालाई चाहिँ सङ्घीय संरचना अनुसार विगतमा निजामती किताबखानामा दर्ता भएका स्वास्थ्य संस्थाहरू चाहिँ 2वटा मात्रै रहेका हुनाले र नगरपालिकाले सबै व्यवस्थापन गर्न चाहिँ पक्कै पनि एउटा स्थानीय तहलाई एउटा 3 करोडको हाराहारीमा आन्तरिक आम्दानी भएको वडा नगरपालिकाले सबै व्यवस्था गर्न पक्कै पनि सक्दैन, त्यसमा चुनौती छ। एउटा स्वास्थ्यलाई मात्रै हेर्ने कुरो भएन, शिक्षा अन्य सेक्टरहरू पनि उत्तिकै रहेका हुनाले यसलाई व्यवस्थापन गर्न चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले पनि हामीलाई सपोर्ट गर्नुपर्छ र स्थानीय तहले पनि आफूले गर्ने प्रयासहरू चाहिँ कदापि छोड्नु हुँदैन। र जनताले लिने सेवा सुविधाको लागि चाहिँ जनताले पनि हामीलाई दिने सेवा, नगरपालिकाले दिने सेवा चाहिँ पक्कै नै गुणस्तर छ, त्यसबाट हामीले सेवा लिनुपर्छ भनेर चाहिँ उहाँहरूलाई पनि सेवा लिनको लागि चाहिँ आग्रह गर्दछौँ, एकदम विनम्र अनुरोध गर्दछौँ। त्यसका लागि गर्नुपर्ने आफूले आफ्नो सेक्टरबाट, आफ्नो टोलबाट, आफ्नो वडाबाट गर्नुपर्ने प्रयासहरू, सपोर्टहरू, सहयोगहरू चाहिँ पक्कै पनि उहाँहरूले पनि गरिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी धनकुटा नगरवासीलाई पनि अनुरोध गर्न चाहन्छौँ। र यसलाई थप क्वालिटी सर्भिस गर्न दिनका लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारले पनि उत्तिकै जिम्मेवार भएर चाहिँ काम गरिदिनुपर्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ र हामी त्यसको लागि अनुरोध पनि गर्दछौँ, गर्नुहुन्छ भन्ने कुरामा।
हवस् त दर्शकवृन्द, विशेष गरेर धनकुटा नगरपालिकाको समृद्धि विकासमा चिन्तन तामाङ नगर प्रमुखज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकाल र अन्यमा आफूले गरेका काम योजना र स्वास्थ्य सम्बन्धी आमूल परिवर्तन र स्वास्थ्यमा जनताको व्यवस्थित आधुनिकीकरण गर्न गरेका प्रयास योजना स्वास्थ्य सेवा उपशाखा प्रमुखजीले राखिदिनु भएकोमा सर तपाईँलाई धेरै धेरै धन्यवाद सर।
एकदम राम्रो यो कुराहरू हामीलाई राख्न अवसर दिनुभयो, जुन चाहिँ अब जनतालाई सूचित हुनुहुन्छ, जुन स्वास्थ्य सेवाका कुराहरूमा चाहिँ यस्तो हुँदैछ भन्ने कुराहरू यो मिडिया मार्फत पनि यहाँहरूले हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै एकदम यस्ता कार्यक्रमहरू आगामी दिनमा चाहिँ यहाँहरूको सपोर्ट, सहयोग सञ्चार क्षेत्रले पनि उत्तिकै गरोस् हाम्रो लागि भन्ने अनुरोध गर्दै यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
विशेष गरेर हामीले अलिकति यो भवनलाई, यो भवन पहिला थियो कि थिएन यो मेयर साहब आउनुभन्दा पहिला
एकदम राम्रो। यो जुन मेयर साहब आउनुभन्दा अगाडि यो भवन थिएन, यो भवन थिएन, एउटा धनकुटा नगरपालिकाको एउटा पुरानो भवन थियो, त्यो भवनभित्र एउटा कोठा थियो, पालामा बनेको।
कस्तो थियो? यो विषयलाई त हामीले जोडिएन नि त। यो पनि यो चिन्तन तामाङले बनाउनु भयो।
उहाँको के त भने अरू 6वटा वडा लेभलमा 6वटा संस्था बन्यो भनेदेखि एउटा नगरपालिकामा पनि शाखाको लागि चाहिँ एउटा बेग्लै भवन बन्यो, जुन चाहिँ एउटा कोठामा खुम्चिएर बसेर एउटा कोठामा भित्र छिर्दाखेरि कर्मचारी बस्ने कि अन्य सामग्रीहरू व्यवस्थापन गर्ने केही अवस्था थिएन।
के के बने यहाँ स्वास्थ्य सम्बन्धी यहाँभित्र? त्यस्तो थियो पहिला?
त्यहाँ त एउटा बाख्राको खोर जस्तो कन्डिसन थियो।
अहिले कस्तो छ?
अहिले कम्फर्टेबल, हजुरले हेर्न पनि सक्नुहुन्छ भित्र गएर अफिसियली रूपमा व्यवस्थापन गर्नुपर्ने कुराहरू सम्पूर्ण व्यवस्थापन भएर चाहिँ बेग्लै छुट्टै भवन छ, स्टोर बेग्लै छ होइन, अन्य कर्मचारीहरू पनि प्रशासनिक कुराहरू बेग्लै छ।
हजुर हजुर।
एकदम राम्रो सबै थोक व्यवस्थापन भएको भवन बनेको छ। यो एकदम यहाँकै यो चाहिँ हाम्रो चाहिँ मेयर साहबकै पालामा बनेको हो।
हस् त सर,
यो चाहिँ पहिलेको अवस्थामा एकदम एकदम बनाएको अवस्थामा छ।
चिन्तन तामाङ मेयर साहबले बनाइदिनु भयो चाहिँ खुसी हुनुहुन्छ।
एकदम खुसी छौँ हामी यसमा।
हस् त, thank you sir.
हस्, धन्यवाद। हस्।
त्यसै गरेर धनकुटा नगरपालिकाको समृद्धि विकासमा शुद्ध सफा पानी जनतालाई व्यवस्थापनको लागि के कस्ता किसिमको तयारी, के कस्तो अवस्था पहिला थियो, अहिले कस्तो बन्यो र अब कस्तो बनाउनु हुँदैछ त, यिनै विविध विषयमा हामी कुराकानी गर्न यो खानेपानी हामी शाखामा छौँ। सर स्वागत छ सर न्युज 19 सर।
धन्यवाद सर। हाम्रो चाहिँ खानेपानी शाखा भन्दा नि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भन्छ यसलाई।
विशेष गरी ओ सरस्वती हजुर।
खानेपानी शाखा चाहिँ पालिकामा छुट्टै अलग अलग आफ्नो शाखा हुन्छ। यो चाहिँ डिभिजन कार्यालय हो दुईवटा जिल्लालाई।
विशेष गरेर तपाईँले धनकुटा नगरपालिकालाई चाहिँ पहिला अहिले गरी अब कस्तो योजना चाहिँ उपलब्ध गराएर शुद्ध सफा पानी जनताहरूको घर घरमा पुर्याउने योजना छ सर?
यस्तो छ, यो कार्यालयको अब धनकुटा नगरपालिका लगायत तेह्रथुम र धनकुटा जिल्लाका सबै पालिकाहरूमा कार्यक्रम सञ्चालन गरेको छ यसले होइन। धनकुटा जिल्लाका लगभग 6वटा पालिका, तेह्रथुम जिल्लाका सायद 4वटा होला, 10वटा पालिकामा चाहिँ कार्यक्रम सञ्चालन भएको छन् प्रदेश सरकार मातहत रहेर।
हजुर हजुर हजुर।
यसमा धनकुटा जिल्लामा त्यही अन्तर्गत धनकुटा जिल्लामा पनि आयोजना सञ्चालन भइरहेछन्। कतिपय सम्पन्न भइहेरी चाहिँ कार्यान्वयन भइरहेछ भने कतिपय चाहिँ अहिले चाहिँ तयारीमा सुरुवात भइरहेको अवस्था रहेको छ।
अब नयाँ योजना चाहिँ के, यो तम्मर लिफ्ट भन्नुभयो, यसलाई कसरी अगाडि बढाउने योजना छ सर?
होइन, नयाँ योजना अन्तर्गत लगभग दुई साल अगाडिदेखि हाम्रो सुरु भएको छ एउटा तमो लिफ्ट आयोजना भन्ने।
कस्तो छ यो चाहिँ अलिकति बताइदिनु। यसले कस्तो धनकुटा नगरपालिकाको जनताको कतिको खानेपानीमा मुहार फेरिन सक्छ त सर?
होइन, यो यस्तो अब धनकुटामा चाहिँ पानीको चाहिँ अभावै छ जहिले पनि। धनकुटा बजारमा चाहिँ पानीको चाहिँ जहिले सर्टेज भएकै भन्ने सुनिरहन्छ। यसैलाई चाहिँ यो जुन अभावलाई चाहिँ पूर्ति गर्नको उद्देश्यले चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ तमो लिफ्ट आयोजना भन्ने सुरु भएको छ। त्यो आयोजना चाहिँ अलि
त्यसले कति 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 क्षेत्रलाई पुर्याउँछ पानी?
त्यसले धनकुटा नगरपालिकाको लगभग तल्लो बेल्ट जुन छ, तल्लो बेल्ट जति जहाँ चाहिँ यो अहिले जुन सञ्चालन भइरहेको आयोजना छ धनकुटा खानेपानी संस्था समथिङ के भन्छ त्यो आयोजना जुन सञ्चालन भइरहेछ त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि र धनकुटाको तल्लो बेल्टलाई चाहिँ खानेपानी व्यवस्थापन गर्दैछ।
पुर्याइलाई पुग्छ? हजुर हजुर। कहिलेसम्म पुर्याउनुहुन्छ तम्मर लिफ्टबाट चाहिँ?
त्यो अस्ति नै म पनि गएको थिएँ। अब हुन त म खासै फिल्ड त जानु प्राविधिक कर्मचारी होइन, तैपनि त्यस्तै परेर म गएको थिएँ। त्यहाँ चाहिँ लगभग आधा जति चाहिँ त्यो तपाईँको पाइप बिछ्याउने काम चाहिँ भइरहेछ होइन।
हजुर हजुर।
त्यसपछि अरू विद्युतीकरणका कुराहरू छन्। अनि मूलबाट गर्न आधा जति चाहिँ त्यो पाइप उ गर्ने के भन्छ त्यो जिआईको त्यो ट्र्याक बनाउने काम पनि बाँकी नै छ। त्यो भएर त लाग्ला
कति कति टाइममा धनकुटाका नगरपालिकाका जनताले चाहिँ यो तम्मर लिफ्ट युज गर्न पाउनुहुन्छ होला तपाईँको विचारमा?
सायद मेरो विचारमा अब काम चाहिँ अब त्यहाँको समितिले चाहिँ काम चाहिँ अलिक तीव्र गतिमा गरिदिने भने लागत चाहिँ यस्तो छ, यो अब वार्षिक लागत हुन्छ।
तीव्र भइरहेछ? कति लागत छ लगभग त्यहाँ?
यो साल लगभग कति अहिले करेन्ट वर्षमा चाहिँ हामीसँग 50-55 लाख कति समथिङ पैसा थियो होइन। त्यो वर्षै पछि त्यो कन्टिन्युस योजना हुन्छ कि त्यो, अनि उनीहरूले काम गरे अनुसार लगभग 2 वर्ष जतिमा सायद कम्प्लिट हुनुपर्ने हो काम द्रुत गतिमा हुँदाखेरि।
त्यसरी चाहिँ हजुरले लाउनु भएको छ।
यस्तो छ क्या, लिफ्टमा चाहिँ तपाईँको हामीले मात्रै गरेन हुँदैन, विद्युत प्राधिकरणले नि त्यो विद्युतीकरणको पाटो मुख्य हुन्छ कि, त्यसले गर्दा पनि अलिकति हुन्छ।
विशेष गरेर के छ सन्देश सुझाव के दिन चाहनुहुन्छ तपाईँ यो खानेपानी क्षेत्रको व्यवस्थित राम्रो शुद्ध सफा पानी के छ सूचना एउटा भनिदिनुहोस् न, सूचना विशेष।
होइन, यस्तो छ, अब यो सूचना विशेष भन्दा नि अब स्वच्छ खानेपानी वातावरण सरसफाइका कुराहरूका सूचना चाहिँ 20औँ 50औँ वर्षदेखि बजिआएका थाहा पाइरहेका छन् मान्छेले। यो चाहिँ जेनरल कुरा हो क्या, यो बच्चा बच्चाको मुखमा झुटिएको कुरा हुन्। यो कारण पक्ष चाहिँ मुख्य कुरा हो क्या यी कुराहरू भनेको नर्मल कुरा हो नि त। अब प्रायःसम्म अहिले मान्छेले चाहिँ सफा मूलको पानी अझ भएन भने चाहिँ जारको नभएर चाहिँ मिनरल वाटर खान थालिसक्यो। त्यो विषय कुराहरू त जेनरल कुरा हो नि, त्यसमा चाहिँ सूचना सन्देश दिइरहनु पर्ने आवश्यक छ जस्तो लाग्दैन कि मलाई।
जस्तो तपाईँले यहाँ पुरै पिक्चरहरू पनि लाउनु भएको छ अगाडिपट्टि होइन?
होइन, यस्तो यो अब कार्यालयको विशेषता पनि हो एउटा जिस।
खास यो चाहिँ यसले के के दर्शाउँछ?
यो भनेको चाहिँ पहिला पहिला चाहिँ यो के भन्छ भने के अरे खुल्ला दिशा मुक्त क्षेत्र भन्ने थियो अगाडि कार्यक्रम। त्यो मुक्त भइसके पश्चातका चाहिँ इन्डिकेटरहरू चाहिँ जनाउनको लागि चाहिँ यो हामीले यो आर्ट गरेका हौँ।
हस् sir, thank you very much.
Okay, धन्यवाद सर।
दर्शक विशेष गरेर धनकुटा नगरपालिकाको समृद्धि विकासमा कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्दैछ, हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, खानेपानी, पर्यटकमा हिजोको अवस्था अहिले कस्तो बन्यो, अब कस्तो बन्नुपर्छ, यी सम्पूर्ण विषयमा हामी स्थानीयसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
धन्यवाद।
विशेष गरी धनकुटा नगरपालिका चिन्तन तामाङ मेयर साहब आउनुभन्दा योभन्दा 8, 9, 10 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो बन्यो र कस्तो बन्दै अगाडि बढ्दैछ जस्तो लाग्छ सर?
खास गरेर अहिले हाम्रो यस धनकुटा नगरपालिकाको मेयर चिन्तन तामाङ आउनुभएको यो उहाँको दोस्रो कार्यकाल हो। योभन्दा अगाडिको कार्यकालमा उहाँले गर्नुभएको भौतिक संरचनाहरूको बारेमा कुरा गर्दाखेरि बाटोघाटो अनि विशेष गरेर
यो खानेपानी क्षेत्रमा चाहिँ अलिक कस्तो थियो पहिला?
खानेपानी क्षेत्रमा अहिलेभन्दा पहिले जनघनत्वको कारणले होला सायद त्यो बेलामा जनसङ्ख्या कमी थिए अनि पुरानै योजनाहरूमा अलिकति सहजता पनि थियो। अहिले विभिन्न किसिमको नयाँ नयाँ योजनाहरू आए, त्यसमा क्वान्टिटी बढ्यो तर क्वालिटी चाहिँ मलाई खस्क्यो जस्तो लागेछ।
हजुर।
यहाँनिर खानेपानीको क्षेत्रमा कुरा गर्ने हो भनेदेखि
पहिला र अहिलेमा कतिको परिवर्तन भयो त खानेपानीमा? सुदृढीकरण अलिकति पहिलाको अवस्थाभन्दा अलिकति अहिले परिवर्तन भएर अलिक व्यवस्थित भएको कस्तो लाग्छ तपाईँलाई?
अलि व्यवस्थापन चाहिँ अलिकति कमजोर छ।
भन्नुहोस् त।
क्वान्टिटी बढेको हो पहिलेभन्दा, विभिन्न योजनाहरू थप भइरहेको अवस्था हो।
योजना थपिएका छन्, कस्तो कस्ता योजना थपिए?
योजनाहरू थपेका छन्, जस्तो एडिबीबाट पनि थपिएको छ अनि त्यो कारणले गर्दाखेरि पानीको मात्रा त बढ्ने नै भयो, तर
ए, जे अलिक सुविधा छ पहिलाको भन्दा।
हजुर व्यवस्थापनको मामलामा भन्ने हो भनेदेखि अलिकति सुव्यवस्थित भएको छैन जस्तो लागेको छ।
व्यवस्थापन गर्नुपर्छ भन्ने माग छ तपाईँको,
हजुर, अनि शुद्धतामा पनि अलि ध्यान दिनुपर्ने हो कि।
त्यो भयो भने चाहिँ तपाईँहरूले चाहिँ ढुक्क हुनुहुन्छ।
हजुर,
हवस् त, thank you sir. भाइ आउनु त, कट गर्नु तलतिर रोड छेउमा आउनु त। भइसकेको भयो। दर्शक, विशेष गरेर धनकुटा नगरपालिकाको समृद्धि विकासमा हिजो भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल कस्तो थियो त, अहिले ढलनल सहितको व्यवस्थित आधुनिक धनकुटा नगरपालिका बनाउनलाई चाहिँ चिन्तन तामाङ नगर प्रमुखज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा के कस्ता काम गर्नुभयो र अब कस्तो बन्दैछ, यिनै विविध विषयमा कुराकानी गर्न हामीसँग स्थानीय सर हुनुहुन्छ। उहाँले चाहिँ यहाँको यो बाटो, रोड यो कस्तो थियो, यतापट्टि कस्तो थियो र यता कस्तो थियो, यिनी सम्पूर्ण बारेमा हामीले छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
धन्यवाद।
विशेष गरेर यो जुन रोड छ एकदमै यतापट्टि वाल लगाएर एकदमै पिलर लगाएर बनाएको छ, यो रोडको अवस्था कस्तो थियो सर तपाईँले थाहा पाउँदा?
यो रोडको अवस्था पहिलेको भन्दा धेरै स्तर उन्नति भएको छ। पहिले यो पर्खालहरू पनि थिएन अनि ग्राभेल स्टाइलको थियो सुरु सुरुमा, अनि अहिले ढल्न सहितको छ।
हजुर हजुर हजुर, यो पर्खाल थिएन। हजुर यो चाहिँ ढलनल सहितको रहेछ होइन? हजुर
वर्तमान मेयर चिन्तन तामाङको समयमा नै भएको हामीले यो देखेका छौँ।
हजुर हजुर
पहिले बाटो त थियो, अलिकति साँघुरो थियो।
योभन्दा अगाडि चाहिँ एकदम अप्ठ्यारो थियो। हजुर हजुर
यो पछिल्लो समयमा आएर यो स्तरोन्नति गरेर यसलाई चाहिँ अलिकति फराकिलो पनि पारेको छ अनि ब्ल्याक टप पनि चाहिँ यो समय समयमा भइरहेछ। सायद यो नगरपालिकाको कार्ययोजनाभित्रैको होला, त्यसले गर्दाखेरि पहिलेभन्दा अहिले धेरै सुधारिएको देखिएको छ।
हजुर। के कस्तो कतिको तपाईँलाई जसो कतिको भौतिक पूर्वाधार क्षेत्रमा यो धनकुटा नगरपालिका परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
भौतिक क्षेत्रको यो हिसाबमा बाटोको बारेमा कुरा गर्दाखेरि साँघुरो बाटोहरू थिए पहिले।
कहाँ कहाँ बन्यो त अलिकति बताइदिनुहोस् न सम्पूर्ण।
अहिले यही तपाईँले देख्दै गर्नुभएको यो बाटो पनि अहिले फराकिलो भएको छ अनि यहाँदेखि माथि यो सल्लेरी चोकसम्म जोडिने यो धेर छैन, 700-800 मिटर मात्रै छ।
हजुर हजुर। सल्लेरी कति किलोमिटर लगभग? हजुर हजुर
त्यसलाई पनि ढलाइ गरेर जोडिएको छ। त्योभन्दा पहिले यहाँ सिँढी सिँढी थियो अनि गाडीहरू सिँढी थियो, गाडीहरू पास गर्नु पनि नसक्ने अवस्था थियो।
हजुर। ए यता
स्थानीयहरूको आवश्यकताको हिसाबले हेर्ने हो भनेदेखि धेरै असहज थियो, तर अहिले सहज भएको छ।
हजुर हजुर हजुर। विशेष गरेर कतिको परिवर्तन भयो त धनकुटा नगरपालिकाको यहाँको बाटो, रोड, पुल अलिकति सम्पूर्ण परिवर्तनको बारेमा तपाईँले देख्दाखेरिको र अहिलेको र अबको छोटो बताइदिनुहोस् न सर।
पहिलेको भन्दा अहिलेको हिसाबमा बाटोघाटोको हिसाबमा चाहिँ धेरै परिवर्तन छ। अनि सबैभन्दा चाहिँ यो हाइवेसँग जोडिने धेरै ठाउँबाट बाटोहरू निस्किए, जसले गर्दाखेरि स्थानीय मानिसहरूको जीवन स्तर उकास्नको लागि धेरै सहज भएको छ यातायातको क्षेत्रमा।
हजुर हजुर
अरू हामीले कुरा गर्दाखेरि यहाँ भौतिक संरचना बिल्डिङ सम्बन्धी कुरा गर्ने हो भनेदेखि बिल्डिङ त अलरेडी यहाँ पहिले पञ्चायतकालमा पनि धेरै भएको हो, तर जब नेपालमा लोकतान्त्रिक गणतन्त्र आयो अनि त्यसपछि परिवर्तनको सिलसिलामा त्यहाँ विभिन्न किसिमका चाहिँ संरचनाहरू परिवर्तन भए।
हजुर हजुर।
त्यसमा केही थप बिल्डिङहरू पनि निर्माण भएर आएको छ।
के के बन्यो अलिकति बताइदिनुहोस् न। हजुर
मैले मेरो जानकारीमा भए अनुसारको यहाँ महिला कार्यालयहरू छ। त्यसपछि यो सडक विभाग विशेष गरेर धनकुटामा खड्किएको धेरै खड्किएको कुरा चाहिँ यो यातायात सम्बन्धी थियो।
हजुर।
यसको लागि हामीले लाइसेन्सहरू रिन्यू गर्नु, लाइसेन्स बनाउनको लागि हामीले इटरीसम्म धाउनुपर्ने बाध्यता थियो। त्यो बाध्यता अहिले हटेको छ। अनि यातायातको लागि त्यो जुन लाइसेन्सको रिन्यू गर्नेदेखि लिएर लाइसेन्स बनाउने जुन कार्य हुन्छ त्यो यहीँ धनकुटाको यो कागती स्थित सडक विभागकै छेउमा त्यो जुन कार्यालय छ त्यसमा स्थापना गरिएको छ। त्यसले गर्दाखेरि पनि सहज छ। अरू भौतिक संरचनाहरू हेर्ने हो भनेदेखि यहाँनिर विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन्, जस्तै पहिलेको तुलनामा धेरै परिवर्तन भएको छ सडकको क्षेत्रमा। अनि यहाँनिर अरू त खास त्यति ठुलो परिवर्तन त छैन। अब पहाडी भेग भएको हुनाले गर्दाखेरि यहाँ कुनै त्यस्तो खर्चिलो पनि हुन्छ।
धेरै खर्च लाग्छ, ठिक्क भएछ।
र
अब के भन्न चाहनुहुन्छ नगर प्रमुखले पहिलो कार्यकाल दोस्रो कार्यकालमा हुनुहुन्छ, अझै नयाँ के कस्ता परिवर्तन आउन आवश्यक छ धनकुटामा?
म उहाँलाई सुझावको हिसाबले के भन्न चाहन्छु भने अहिले धनकुटामा जुन वितरण भइरहेको खानेपानी छ, अनि खानेपानीलाई चाहिँ खानेपानी जस्तै खानेपानी योग्यको पानी बनाउनलाई उहाँ म सुझाव दिन चाहन्छु। यहाँबाट अहिले हजुर धाराबाट आएको डाइरेक्ट पानी हामीले पिउने योग्य छैन।
जे त्यसो भयो भने चाहिँ खुसी हुनुहुन्छ तपाईँहरू।
त्यसले गर्दाखेरि यसलाई चाहिँ अलि
शुद्धिकरण गरौँ।
स्तरोन्नति गर्नको लागि म उहाँलाई सुझाव दिन्छु, सल्लाह दिन्छु।
हस् त दर्शक, विशेष गरेर चाहिँ धनकुटा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख चिन्तन तामाङले पहिलो कार्यकाल दोस्रो कार्यकालमा विशेष गरेर रोड भौतिक पूर्व क्षेत्रमा एकदमै यो रोड र यता पनि अझै बन्दै गरेको सम्पूर्णको बारेमा हामीले विशेष यहाँको स्थानीयसँगै सुझाव सल्लाह र उहाँले यहाँको समृद्धि परिवर्तनका लागि आफ्नो विचार राखिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हुन्छ, धन्यवाद।
हस् त, thank you. यो नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख चिन्तन तामाङज्यूले पहिलो कार्यकाल दोस्रो कार्यकालमा हिजोको अवस्था, अहिलेको अवस्था र भोलिको परिवर्तनको अवस्थामा कस्तो छ त रोड, बाटो, पुल यिनै विविध विषयमा हामीले एउटा रोड छ बनेको, यही रोडको बारेमा र यहाँको सम्पूर्ण विकासको बारेमा कतिको परिवर्तन भयो त हामी स्थानीय यहाँ हाम्रो म्याम हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरेर बताउनु। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुर, विशेष गरेर यो रोडमा हामी उभिरहेका छौँ, यो कस्तो थियो हिजोको अवस्था अलिकति बताइदिनुहोस् न।
नमस्कार। हिजोको भन्दा त धेरै राम्रो भएको छ है, योभन्दा राम्रो, हजुर धेरै परिवर्तन भएको छ।
यो बनेर कस्तो लाग्यो, कतिको परिवर्तन भयो? अब यो धनकुटामा चाहिँ के बन्नु अरू के के बन्न बनेदेखि राम्रो लाग्थ्यो हजुरहरूलाई?
अब चाहिँ बनिनु चाहिँ अब हामीलाई चाहिँ सबै ठिकै छ अहिले। यो मेन चाहिँ पानीको विषय छ हामीलाई।
पानीको व्यवस्था गरिदिनु भने खुसी हुनुहुन्छ।
हजुर हजुर, हामीलाई पानीको व्यवस्था हुनु पर्यो।
जस्तो अब यहाँ अरू के के विकास भयो तपाईँले देख्दाखेरि धनकुटा नगरपालिकामा तपाईँले आँखाले हिजो देख्दा अहिले र अबको कतिको विकास भयो जस्तो लाग्छ? के के क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, के अलिकति बताइदिनुहोस् न हजुर देखेको ठाउँहरू।
धेरै धेरै विकास, धेरै, हजुर सबैमा, हजुर होइन भएको छ, सबै कुरामा ठिकै छ अहिले चाहिँ होइन।
राम्रै छ।
मेन एउटा चाहिँ पानीको हाम्रो समस्या छ।
पानी व्यवस्थापन गरिदिनु भने तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी हुन्छ।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको म्यामलाई धेरै धेरै धन्यवाद छ है त। Thank you. दर्शक, विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखले भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल र अन्यमा हिजो कस्तो थियो, कस्तो परिवर्तन भयो त भन्ने एउटा महत्त्वाकाङ्क्षी डकुमेन्ट्री बनाइरहेको छौँ। त्यही विशेष वस्तुमा आधारित रहेर हामीले स्थानीय बुद्धिजीवीदेखि लिएर सम्पूर्णसँग छोटो हामीले सुझाव सल्लाह र परिवर्तन विकासको बारेमा कुरा गर्दैछौँ। स्वागत छ सर हजुरलाई न्युज 99 टेलिभिजनमा। सर, विशेष गरेर हामी जुन रोडमा छौँ, यो रोड कस्तो थियो हिजो, कस्तो बनाउनु भयो र अब अझै विकास धनकुटा नगरपालिकामा परिवर्तन कस्तो आवश्यक छ होला हजुर?
नमस्कार। अब यो रोड चाहिँ पहिले सानो गोरेटो थियो र खास यो रोडको विकास चाहिँ जति मात्रामा हुनुपर्ने त्यो हुन सकेको छैन। किनभने यो रोड चाहिँ खास भिरगाउँ जाने बाटो एउटा विस्तृत गुरु योजनाको रूपमा नापजात भएको रोड हो यो। तर यो जुन रूपमा चाहिँ यो रोडको विकास हुनुपर्ने हो, डेभलप हुनुपर्ने हो, त्यो भएको होइन। र विगत 2-3 वर्ष त यो यही जहाँ हामी उभिरहेछौँ यहाँनिर चाहिँ एकदमै बर्खामा त बाइक कुदाउनै नसक्ने, बाइक मात्रै होइन हिँड्न पनि नसक्ने भएको थियो।
जस यतिको बने त्यो अवस्थामा यो बन्दा चाहिँ खुसी हुनुहुन्छ?
अब यो त जुन मात्रामा हुनुपर्ने त्यो भएकै छैन होइन। अब सामान्य यसै पालि यो चाहिँ अस्ति भर्खरै मात्रै हो, यो चाहिँ अहिलेभन्दा
त्यस पहिलाको अवस्थाभन्दा चाहिँ अलिकति सजिलो भयो,
3 वर्ष पहिलेको अवस्थाभन्दा थोरै चाहिँ सहज भएको हो होइन। किनभने यो गत वर्ष त हामी यहाँनिर चाहिँ बाइक पास गर्न नसकेर हिँड्न, बर्खामा चाहिँ हिँड्नै नसकेर होइन, ग्याज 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 बाटोमा हिँड्ने, यति हुँदा चाहिँ बाइकसम्म चाहिँ अब यसो सामान्य गाडीहरू कुदाउन चाहिँ भएको छ।
त्यसो जटिल थियो है। यति भए त कारै लिएर पनि हिँड्न सकियो नि त सर।
तर जुन रूपमा यो जुन नापजाप भएको थियो नि, एउटा आशा थियो यहाँका बासिन्दाहरूको लागि, यो चाहिँ अब भिरगाउँ जाने एउटा हाइवेको रूपमा चाहिँ विकास गर्ने भनेर नापजाप भएको थियो, त्यो चाहिँ नहुँदाखेरि अब अलिकति खल्लोपन चाहिँ भएको छ होइन।
त्यति पनि चाहिँ पुग्न सकेन। विशेष गरेर धनकुटा नगरपालिका कतिको विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटनमा पहिला र अहिले र कतिको परिवर्तन हुँदै गएको छ सर? अब कस्तो परिवर्तन हुन आवश्यक छ सर?
अब सामान्य परिवर्तन त भएकै छ होइन, अब तर जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ अलि नभएको हो कि भन्ने महसुस चाहिँ छैन, त्यो त छँदै छैन।
सम्पूर्ण 100मा 100 चाहिँ अलिक नभएको हो भने चाहिँ जस परिवर्तन त भयो पहिलाको भन्दा 10 वर्षमा कतिको परिवर्तन महसुस भयो त?
यहाँ मात्रै होइन, परिवर्तन त अब परिवर्तन त भएको छ, अब परिवर्तन भएकै छ होइन।
बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य।
अब परिवर्तन भएको कुरालाई स्वीकार्नु पनि पर्छ होइन, तर जुन गति लिएर परिवर्तन हुनुपर्ने त्यो गति चाहिँ त्यो चाहिँ भएको छैन, त्यो चाहिँ भएको छैन होइन।
हजुर हजुर, त्यति चाहिँ अलिक सहेको छैन, सबैतिरै त्यस्तै छ। यस अब के के परिवर्तन भएको छ अलिकति बताइदिनुहोस् न।
अब सामान्य परिवर्तन हेर्दाखेरि अब बाटोघाटोका विषयमा परिवर्तन भएको छ थोरै, जस्तो यो बाटोमा थोरै परिवर्तन भएको हो होइन।
हजुर
अब त्यस्तो धेरै परिवर्तन होइन यो, किनभने योभन्दा निकै अगाडि पनि एकचोटि ढलाइ भएर यो चाहिँ बेवारिसी जस्तो बनेको बिचमा, र यसै वर्ष मात्रै फेरि अनि फेरि यसै वर्ष भएको हो।
यति भन्दाखेरि त यसो आशा आयो।
अनि अर्को भनेको अब यो नगरपालिकाको यो माथि चाहिँ सल्लेरी निक्लिने बाटो, यो चाहिँ एउटा परिवर्तन देखिने होइन, यो होइन, अलि माथि नगरपालिकाबाट सल्लेरी निक्लिने बाटो, त्यो चाहिँ एउटा देखिने परिवर्तन भएको हो होइन।
यो बाटो यही ए माथिको ए त्यो चिल्लो। अन्तिममा के भन्न चाहनुहुन्छ त जनप्रतिनिधिलाई भोट दिएर जिताएपछि तपाईँले यहाँको समृद्धि विकासमा
अब यो 4 नम्बर वडाकोलाई नै भन्ने हो भने चाहिँ हाम्रो जमशेरजी पनि दुई पटक वडाध्यक्ष हुनुभयो होइन। अब विशेष गरेर 4 नम्बर वार्डको यो भौतिक पूर्वाधारमा चाहिँ ठ्याक्कै माथिल्लो भेग र तल्लो भेग भएको छ, यो भेगमा चाहिँ अलिकति कम भएको हो कि भन्ने महसुस होइन।
अब कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँहरू? अब गर्नु पर्यो भन्ने चाहिँ माग छ,
हाम्रो जमशेरजीलाई पनि म भन्न चाहन्छु होइन, यो बाटोमा चाहिँ अलिकति थोरै थोरै, किनभने यो तपाईँको यो बाटो अलिकति हेर्दै जाँदा यहाँ परसम्म चाहिँ अलिकति पिच जस्तो देखिएको छ, त्यहाँदेखि उतापट्टि भिरगाउँ जाने बाटोमा पनि अलिकति अव्यवस्थित नै छ।
समृद्धि भयो भने त्यस हामी खुसी हुन्थ्यौँ भन्ने विचार छ। अब बनाउनलाई तपाईँको माग छ,
त्यो बाटो चाहिँ अब भिरगाउँसम्म जोड्नु सक्यो भनेदेखि त्यहाँ हामीभन्दा पनि त्यहाँको बासिन्दाहरू जस्तो यो तल्लो के अरे यो चुरीघाटीदेखि तल्लो भेगको मान्छेहरू चाहिँ अझ लाभान्वित हुने थिए कि।
तपाईँहरूको चाहिँ खुसी हुन्थ्यो। हस् त आफ्नो विचारधारणा यहाँको धनकुटा नगरपालिकाको समृद्धि विकासमा हिजोको अवस्था, आजको परिवर्तन र अब अझै हुने परिवर्तनको बारेमा विशेष यहाँको स्थानीयहरूले चाहिँ सुझाव सल्लाह, आफ्नो राय सुझाव र अबको खाँचो, अबको परिवर्तन, आफ्ना विशेष महत्त्वाकांक्षी र चिन्तन तामाङ नगर प्रमुखले गरेका काम योजना राखिदिनु भएकोमा सर तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much.
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी चाहिँ धनकुटा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख चिन्तन तामाङज्यूले कस्तो त्यो शिक्षालाई राम्रो, व्यवस्थित, उत्कृष्ट र देशकै नमुना क्षेत्र बनाउनको लागि के कस्ता काम गर्नु त, शिक्षामा भएका जटिल समस्यालाई व्यवस्थापन गरेर, बजेटको व्यवस्थापन गरेर, शिक्षाको अवस्थालाई सुदृढीकरण गरेर अझै राम्रो उत्कृष्ट धनकुटा नगरपालिका नम्बर 1 स्कुल विशेष गरेर श्री मानटङ्क माध्यमिक विद्यालयलाई कसरी नमुना र उत्कृष्ट विद्यालय बनाउनलाई चाहिँ उहाँले प्रयास गर्नुभएको छ र यहाँको प्र हुनुहुन्छ हामीले विशेष गरेर श्री मानटङ्क माध्यमिक विद्यालयको, उहाँले पनि यहाँको व्यवस्थापन, यहाँको अवस्था, हिजोको यी सम्पूर्ण जटिल समस्याको बावजुद पनि कसरी चाहिँ यहाँको आधुनिक, व्यवस्थित, राम्रो र देशकै नम्बर 1 उत्कृष्ट र नगरपालिकाको एउटा व्यवस्थित यो स्कुल बनाउने तयारीमा हुनुहुन्छ। यिनी सम्पूर्ण विषयमा आधारित रहेर हामीले विशेष कुराकानी श्रीमान टङ्क माध्यमिक विद्यालयको प्रसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ sir news 99 NP television sir.
नमस्कार, धन्यवाद।
विशेष गरेर हामीले धनकुटा नगरपालिकाको समृद्धि विकासलाई विशेष महत्त्वाकांक्षी श्रीमान टङ्क माध्यमिक विद्यालय चाहिँ यस रहेको कुरा हामीले प्राप्त भएको छ।
हजुर,
यो सुरुवातमा यो चिन्तन तामाङ मेयर साहब आउनुभन्दा पहिला यो स्कुलको अवस्था कस्तो थियो, उहाँले कस्तो बनाउनु भयो र अझै नयाँ योजनासहित अब कस्तो बनाउने तरिकामा अगाडि बढ्नु भएको छ हजुरले योजना लिएर?
प्रश्नका लागि धन्यवाद। यस विद्यालयको स्थापना 2011 सालमा भएको हो। योभन्दा अगाडि लगभग 5-7 वर्ष अगाडि यो विद्यालय अहिले जति यहाँ देखिएको छ यस्तो अवस्थामा थिएन। यसमा सङ्घीय सरकार, नगरपालिका, त्यस्तै गरेर केन्द्रीय सरकार के अरे प्रदेश सरकारहरूको पनि ठुलो भूमिका रहेको छ। हामीले नगरपालिकाबाट विभिन्न बजेटहरू हामीलाई उपलब्ध गराएर आज हामी यो अवस्थामा पनि छौँ। हाम्रो विद्यालयमा यो अगाडि देखिरहेको लाइब्रेरी छ, यसमा यो देखिरहेको भवन अनि यो अगाडिको भवन पनि हामीले नगरपालिकाको प्रोसेसमा हामीले राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमबाट हामीले प्राप्त गरेका हौँ। त्यस्तै गरेर हामीसँग इलेक्ट्रिक बेल छ, त्यो बेल पनि हामीले नगरपालिकैबाट सपोर्टमा हामीले पाएका छौँ। त्यस्तै गरेर हामीसँग CCTV छ भित्र, त्यो पनि हामीलाई नगरपालिकैबाट उपलब्ध भएको हो भने त्यस्तै गरेर हामीसँग ई हाजिरीका कुराहरू, खानेपानीमा सपोर्ट, त्यस्तै तरिकाले पाइपमा सपोर्ट अनि पानी ट्याङ्कीहरूमा सपोर्ट, त्यस्तै तरिकाले लाइब्रेरीमा सपोर्ट र हामीसँग टोयलेट थिएन योभन्दा अगाडि, त्यसमा जीर्ण अवस्थामा थियो, यो तल्लोपट्टि छ र त्यो पनि हामीले नगरपालिकाको सपोर्टमा हामीले पाएका छौँ। अहिले हामीले भन्दै गर्दाखेरि यो स्थानीय सरकार आइसकेपछि हामीले हाम्रो विद्यालयमा जे थियो अगाडि त्योभन्दा हामीले परिष्कृत रूपमा जसरी भए पनि यसलाई चाहिँ विकसित रूपमा लैजानका लागि नगरपालिकाको ठुलो भूमिका छ हैन। त्यसमा हामीले प्राप्त गरेका सेवा सुविधाले पनि यहाँ भएका परिवर्तनका आधारमा हामीले देख्न सक्छौँ र अहिले जे भइरहेको छ यो उत्कृष्ट भइरहेकै छ भन्ने मलाई लागेको छ।
विशेष गरेर अब यो श्रीमान टङ्क माध्यमिक विद्यालयलाई चाहिँ उत्कृष्ट नमुना र आधुनिक शिक्षाको व्यवस्था गर्न अब तपाईँको विचारमा यहाँको प्रभाव हुनुहुन्छ, के गर्दा राम्रो उत्कृष्ट र नमुनावान श्रीमान टङ्क माध्यमिक विद्यालय बन्छ होला?
फेरि पनि प्रश्नका लागि धन्यवाद। हामीले विभिन्न कामहरू यहाँ गरिरहेका छौँ हाम्रो तर्फबाट हैन। हामीले विद्यालयमा विद्यार्थीहरूको कक्षा कोठामा चाहिँ गृह कार्य गरेकै गरेन भने गृह कार्य लगबुक राखेका छौँ। त्यस्तै गरेर पास कार्डहरू हामीले के अरे क्लासमा राखेका छौँ, जसले विद्यार्थी बाहिर जान भित्र जानका लागि उनीहरूलाई सहज हुन्छ भनेर हामीले त्यो राखेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ हाजिरीहरूको व्यवस्थापन गरेका छौँ, पोर्टफोलियोहरू बनाएका छौँ। हामी शिक्षकहरू सबै पनि डायरी मेन्टेन गरेर मात्रै कक्षामा पस्ने गर्छौँ र त्यो अनुसार हामीले यसलाई गुणस्तर उकास्न खोजिरहेका छौँ हाम्रो तर्फबाट गर्ने हो भने। तर तपाईँले सरस्वती हेर्दाखेरि हामीले यसमा हाम्रा तर्फबाट नमुना विद्यालयको रूपमा अगाडि बढाउँदै गर्दा हाम्रा लागि हामीले आफूले यसलाई चाहिँ साना साना कुराहरूलाई सुधार गर्दै अगाडि लैजाँदै गर्दाखेरि यहाँका केही अवस्थाहरू हामीले देखिने गरेका पनि छन्। जस्तै हाम्रो यो चारकोटे भवनमा पनि हामीले यो भवन थप्नुपर्ने अवस्था छ। विद्यार्थीहरूको बसोबास के अरे उनीहरूलाई पढाइका लागि चाहिँ तल्लो कक्षाहरूमा अलिकति जीर्ण रूपमा कक्षाहरू छन्, त्यसको व्यवस्थापन गर्नुपर्ने अवस्था छ भने तल्लोपट्टि भएका केही टिनका छानाहरू चाहिँ हामीले चुने अवस्थामा छ, त्यसको पनि व्यवस्थापन हुन सके अझै राम्रो हुन्छ। तर हामीले अब त्यसो भन्दै गर्दाखेरि प्रविधियुक्त कक्षाहरूका लागि चाहिँ हामीसँग स्मार्ट के अरे टिभी छन्, त्यस्तै गरेर हामीसँग चाहिँ स्मार्ट बोर्ड छ हैन। र तल्लो कक्षाहरूमा चाहिँ हामीले चाहिँ भिजुअलबाट कक्षाहरू सञ्चालन गरिरहेका छौँ भने हामीले अबको 7 घन्टीमा आजै पनि तपाईँ यहीँ रहँदाखेरि देख्न सक्नुहुन्छ, 7 घन्टीमा हामीले कक्षा पढाइ सकिसकेपछि बच्चाहरूलाई भिजुअल मार्फतबाट पनि कक्षाको सुधारका लागि हामीले अगाडि बढिरहेका छौँ। र अबको योजना भनेको चाहिँ प्रत्येक कक्षामा हामी अलिकति ग्रामीण क्षेत्रमा पनि छौँ, हामीले दुःख कष्ट गरेर यहाँ हाम्रो टिम लागेको छ, व्यवस्थापन समिति लागेको छ, नगरपालिका लागेको छ, हाम्रो शिक्षक मित्रहरू लाग्नु भएको छ। अब हामीले कक्षाहरूमा प्रोजेक्टर का चाहिँ व्यवस्थापन गर्ने र स्मार्ट बोर्डहरूको चाहिँ व्यवस्थापन गर्नका लागि हामी लागि परेका छौँ भने कसरी शैक्षिक उपलब्धि बढाउन सकिन्छ त्यसका लागि पनि हामी हाम्रो आन्तरिक योजना बनाएर अगाडि लागिरहेका छौँ। धन्यवाद।
हस् त, thank you. ठाउँ चेन्ज गरौँ है त। विशेष गरेर श्रीमान टङ्क माध्यमिक विद्यालयको समृद्धि विकासमा चाहिँ यहाँको कसरी कस्तो योजना, कस्तो समस्या थिए, कसरी परिवर्तन, कसरी विकास र शिक्षालाई व्यवस्थापनमा चिन्तन तामाङ नगर प्रमुखले चाहिँ विशेष व्यवस्थापन, हिजोको अवस्था व्यवस्थालाई परिवर्तन गरेर आधुनिक व्यवस्थित शिक्षा बनाउन लाग्नु भएको छ त तिनै विषयमा हामीले विशेष गरेर यहाँको प्रहरसँग विशेष कुराकानी गर्दै हामीले अहिले यो दोस्रो भवनमा हामी छौँ। सर, स्वागत छ सर न्युज 19 टेलिभिजनमा सर।
धन्यवाद।
विशेष गरेर यो निकै ठुलो छ प्राङ्गण, कसरी यसलाई म्यानेजमेन्ट गरेर अगाडि बढाइराख्नुपर्छ शिक्षालाई?
हामीले प्राङ्गण निकै ठुलो छ, हाम्रो माथिल्लोपट्टि पनि छ, तल्लोपट्टि पनि छ र अगाडिका केही भवनहरू चाहिँ हाम्रो अलिकति जीर्ण छ, तर यतापट्टिको भवनहरू मजबुत नै छ। हामीले यसमा कक्षा 12 सम्म हाम्रो चलिरहेछ। यी कक्षाहरूमा हाम्रो कक्षाहरू व्यवस्थापन गरेर हामीले चलाइरहेका छौँ हैन। नगरपालिकाले हामीलाई सपोर्ट गरि नै रहेको छ। हामीलाई आशा पनि छ भोलि गएर नगर प्रमुखदेखि लिएर शिक्षा शाखादेखि लिएर सिङ्गो नगरपालिकाले हामीलाई चाहिँ सहयोग गर्छ भनेर हामीले आशा गरेका छौँ र हिजोको अवस्थामा पनि हामीलाई सहयोग गरिरहेकै छ, हैन?
विशेष गरेर अब अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई, सन्देश सुझाव विद्यार्थीहरूलाई? तपाईँ यहाँको प्र हुनुहुन्छ श्रीमान टङ्क विद्यालयको के छ तपाईँको यहाँ नगर प्रमुखज्यूलाई, यहाँको विद्यार्थीहरूलाई, अभिभावकलाई तपाईँ प्रको हैसियतले यहाँको सम्पूर्णलाई सूचना सन्देश एउटा जनतामा चाहिँ एउटा यस्तो जागरुक होस् तपाईँको सूचनाले कि तपाईँहरूको उहाँहरूमा चाहिँ एउटा उज्यालो ज्योति जस्तै के छ तपाईँको विशेष महत्त्वाकांक्षी?
धन्यवाद प्रश्नका लागि। हामीले अब सल्लाह सुझाव सन्देश सूचना भन्दाखेरि कस्तो हुनु पर्यो भने अभिभावकहरूले पनि साथ दिनु पर्यो विद्यालयलाई। उहाँहरूले साथ दिइ नै राख्नु भएको छ। विद्यार्थीहरूलाई रेगुलर रूपमा विद्यालय पठाइदिएर समयमा प्रोपर ड्रेसहरू लगाएर पठाइदिएर उहाँहरूले होमवर्क गर्नुभयो कि भएन त्यो चेक गरेर आफ्नो विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तर कसरी सुधार भइरहेको छ त्यो पक्षलाई उहाँहरूले हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। भने अर्को भनेको विद्यालयमा नियमित उपस्थित भइदिनु भयो भने हाम्रो एउटा सिस्टम पनि छ, विद्यालयमा नियमित उपस्थित हुने अभिभावकहरूमध्ये सबैभन्दा बढी उपस्थित हुने अभिभावकहरूलाई हामीले वार्षिक उत्सवमा पुरस्कृत पनि गर्ने गरेका छौँ। त्यसो हुँदाखेरि यहाँका शिक्षामा के हुन्छ भने चुस्त दुरुस्त आउँछ एउटा। अर्को भनेको चाहिँ अब हामीले शिक्षक विद्यार्थी सबै मिलेर मात्र यो त्रिपक्ष शिक्षक विद्यार्थी अभिभावक टिचर मिलेर मात्रै यो के हुने हो भने शिक्षाको सुधार हुने हो, हैन? त्यसो भएको हुनाले उहाँहरूले आफ्नो आफ्नो पक्षबाट त्यो काम गरिदिनुपर्छ। र अर्को कुरा भनेको हामी यहाँ लागि परेका छौँ, शिक्षक टिम लागि परिरहेका छौँ, उहाँहरूले अझै परिष्कृत रूपमा लाग्नुहुनेछ भन्ने नै मैले आशा लिएको छु। र विद्यालय प्रशासनको तर्फबाट पर्टिकुलरली प्रशासनिक व्यक्तिहरूले गर्नुपर्ने कामहरू पनि हामी गरिरहेका छौँ। त्यस्तै गरेर अब म के भन्न चाहन्छु भने नगर र यसको स्थानीय तहलाई चाहिँ हामीसँग केही बजेटहरू कम हुनसक्छ, हाम्रा भवनहरू अपुग हुनसक्छ, त्यसमा चाहिँ उहाँहरूले आफ्नो बजेटमा राखेर यसलाई अझै सुधारका अथवा कक्षा कोठाहरू बढाउनका लागि चाहिँ उहाँहरूले सहयोग गरिदिन सक्नुहुन्छ भने त्यस्तै तरिकाले हाम्रो मेयर साहबले चाहिँ यो भवनको माथिल्लोपट्टि चाहिँ ब्लक लगाइदिने भनेर भनिराख्नु भएको छ अहिले अस्तिको वार्षिक उत्सवमा। पक्कै पनि त्यो काम अहिलेको बजेटमा उहाँले राखेर अगाडि बढाइदिनुहुन्छ र त्यो राखिएर अगाडि बढियो भने सुनमा सुगन्ध हुन्छ। विद्यार्थीहरू एउटा धुलाम्य वातावरणदेखि एउटा चाहिँ सफा वातावरणमा उनीहरू रमाउन सक्छन् भन्ने मैले आशा लिएको छु।
हस्, न्युज 99 एनपी टेलिभिजन र धनकुटा नगरपालिकाको समृद्धि विकासमा चिन्तन तामाङ नगर प्रमुखज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा शिक्षालाई व्यवस्थित आधुनिकीकरण र जनतालाई यहाँका विशेष गरेर यहाँको विद्यार्थीको भविष्यलाई उज्जवल देशको कर्णधार र नमुना एउटा बनाउनको लागि र नमुना श्री टङ्क माध्यमिक विद्यालयको उत्कृष्ट र यहाँको व्यवस्था अवस्थालाई परिवर्तन गरेर आधुनिक र उत्कृष्ट यहाँको एउटा नगरपालिकाको इतिहास नमुना जुन टङ्क माध्यमिक विद्यालय छ त्यसलाई गरेका प्रयास योजना र यहाँको प्रहरले पनि निकै मेहनतका साथ निकै कठिन यात्राका साथ यहाँ आएर पनि यहाँको स्कुल सञ्चालनमा व्यवस्थापनमा निकै व्यवस्थित आधुनिकीकरण र हरेक सेवा सुविधाबाट चाहिँ व्यवस्थापनमा उहाँले एकदम तगडाको साथमा व्यवस्थितका साथमा र आधुनिक व्यवस्थाका साथ उहाँले लागेका आफ्ना विचारधारा राखिदिनु भएकोमा श्रीमान टङ्क माध्यमिक विद्यालय प्रज्यू र सम्पूर्ण यहाँका शिक्षकवर्ग र सम्पूर्ण शिक्षाको एउटा नीति कार्यक्रम र आधुनिक व्यवस्थित गराएर धनकुटाको उज्जवल भविष्यका लागि जुन प्रयास गरिराख्नुभएको छ सम्पूर्ण शिक्षकवर्गहरूमा सम्पूर्णमा मेरो एउटा यहाँको शिक्षाको उज्यालो श्री टङ्क माध्यमिक विद्यालयमा एउटा गरेका प्रयास र सम्पूर्ण नगरका चाहिँ भएका जुन स्कुल छन् तिनीहरूमा भएका प्रयास योजनाको सम्पूर्ण एउटा र यहाँ टङ्क माध्यमिक विद्यालयको पनि विशेष कुरा राखिदिनु भएकोमा श्रीमान टङ्क माध्यमिक प्रज्यू, तपाईँ यो जुन स्कुललाई ह्यान्डलिङ गर्नुपर्छ, लिडर बनाउनु भएको छ, देशकै नम्बर 1 बनाउन तपाईँले प्रयास आफ्ना यहाँ भएका सम्पूर्ण स्रोत साधन आफ्नो यहाँको नगरपालिकाको यहाँका सरो हरेकलाई जुटाएर जुन तपाईँले प्रयास गर्नुभएको छ र आफ्नो उत्कृष्ट र सान्दर्भिक र यहाँको शिक्षाको एउटा गुणस्तरलाई एउटा नयाँ नीति र नयाँ आयाम थप्ने किसिमका विचार जुन तपाईँका छन्, शिक्षाको एउटा क्रान्ति गर्ने ती विचार राखिदिनु भएकोमा श्रीमान टङ्क माध्यमिक विद्यालय प्रज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, नमस्कार। र मुख्य गरेर न्युज 99 एनपीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो वातावरण जुटाइदिनु भएकोमा म नगर प्रमुख र नगरपालिकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आइपुग्नका लागि हाम्रो टिमले जति सङ्घर्ष गरेको छ यो टिमवर्क हो। त्यसैले म टिमवर्क भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यालय परिवार, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यार्थीवर्गमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, विशेष गरेर आज हामी चाहिँ धनकुटा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखले स्वास्थ्य क्षेत्रमा के कस्तो परिवर्तन विकास गर्नुभयो, हामी वीरगाउँ स्वास्थ्य चौकीमा छौँ। विशेष गरेर हामी यहाँसँग यो वीरगाउँ स्वास्थ्य चौकीको उप हुनुहुन्छ हजुर होइन?
हजुर।
उहाँले नै यहाँको चाहिँ निमित्त हुनुहुन्छ। उहाँले चाहिँ यहाँको स्वास्थ्य अवस्था कस्तो थियो र चिन्तन तामाङ मेयर साहबले के के सुधार गरेर कस्तो व्यवस्थापन गर्नुभएको छ त छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर न्युज म्याम।
हजुर, धन्यवाद।
विशेष गरी यो वीरगाउँ जुन स्वास्थ्य चौकी छ, यहाँ चिन्तन तामाङ मेयर साहबज्यूले कस्तो थियो, यसलाई कस्तो बनाएर औषधि भवन डाक्टरको व्यवस्था कसरी अगाडि बढाउनु भएको छ?
हजुर, अब हामी त स्थानीय तहको कर्मचारी भएको भएर होइन, अब मेयरज्यूले नै यहाँ हाम्रो स्वास्थ्य क्षेत्रमा यसरी लगानी गर्नुभएको भन्ने एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन होइन। अनि अब त्यही पनि हामीलाई चाहिँ अब
के के सुविधा छन् त पालिकाबाट चाहिँ?
पालिकाबाट अब सुविधा भनेको हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले दिइने अब अत्यावश्यकीय सेवाहरू के के पर्छ होइन, त्यो सेवाहरू मात्रै निरन्तर चलिरहेको छ। अब हाम्रो चाहिँ पहिला माथि पुरानो स्वास्थ्य चौकी भवन चाहिँ माथि पुरानो थियो, दुई कोठे भवन मात्रै, त्यो चाहिँ धेरै नै पुरानो थियो। अनि त्यस पछाडि अनि यहाँनिर चाहिँ यो सहरी विकासबाट चाहिँ निर्माण भएको हो होइन, बजेट छुट्याएर।
हजुर,
अब मेयरज्यूले नै गरेको हो कि अथवा उहाँको पहलमा, त्यो चाहिँ मलाई जानकारी भएन।
जस बनिया छन् नगरपालिकाबाट।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई?
अब त्यही हो, अझै विकास निर्माणको कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ विकास गर्नको लागि होइन, सेवा सुविधाहरू थप गर्न चाहिँ धेरै कुराहरू बाँकी छ। जस्तै कि अब यहाँबाट यो त दुर्गम क्षेत्र हो नि त, धनकुटा नगरपालिका भए पनि वीरगाउँ भनेको दुर्गम क्षेत्र हो। यो दुर्गम क्षेत्रमा चाहिँ यहाँको बासिन्दाहरूले चाहिँ कति धेरै अब दुःख कष्टहरू भोगिराख्नु भएको छ कि अब समयमा गाडीहरू हुँदैन, बिरामीहरू हुँदाखेरि पनि होइन। अब अहिले त अलिअलि बाटो निर्माणहरू हुँदैछ।
त्यस्तो के के व्यवस्थापन चाहिँ भएको छ त नगरपालिकाबाट तपाईँको विचारमा?
अब अहिले बर्थिङ सेन्टर सुचारू भयो, त्यो एकदम हजुर, त्यो एकदम राम्रो।
नगरपालिकाबाट भएको छ। अब के बन्नुपर्छ?
अब एउटा ल्याब फेसिलिटी अनि प्लस कर्मचारी व्यवस्थापन अलिकति भइदियो भने हामीलाई पनि सजिलो हुन्छ काम गर्नु।
हस् त आफ्नो विचारधारा र यहाँको चिन्तन तामाङ नगर प्रमुखज्यूले धनकुटाको समृद्धि विकासमा वीरगाउँ स्वास्थ्य चौकीलाई गरेको व्यवस्थापन र यहाँको ल्याब यी विभिन्न सेवा सुविधादेखि अन्य पनि उहाँले प्लस गरिदियो भने अझै राम्रो हुन्छ भन्ने जुन विचार राखिदिनु भएको छ, म्यामलाई धेरै धेरै धन्यवाद छ है त। हस् त, thank you very much.
हुन्छ सर, हस् हस् हुन्छ।
दर्शकले विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर श्रीमान टङ्क माध्यमिक विद्यालयमा छौँ। धनकुटाकै उत्कृष्ट नमुना यो स्कुल जुन छ, यसले चाहिँ विशेष गरेर यहाँको विद्यार्थीहरूलाई राम्रो उत्कृष्ट र नमुना नगरकै उत्कृष्ट यो जुन विद्यालय छ, हाम्रो प्रिन्सिपलज्यू, टिचर र भाइ बहिनीहरू सम्पूर्ण र यो भवन एक तला छ, अझै निर्माणाधीन अवस्थामा छ। यिनी सम्पूर्णको बावजुद पनि यहाँका विविध समस्याहरूलाई समाधान गर्दै यहाँको विद्यार्थीहरूलाई राम्रो उत्कृष्ट र दक्ष देशकै नमुना र उत्कृष्ट नगरकै उत्कृष्ट बनाउनलाई गरिएका प्रयास योजनामा हाम्रो विशेष गरेर यहाँको सरले विशेष कुराहरू राख्नुहुनेछ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा सरलाई।
धन्यवाद सर।
विशेष गरी यो श्रीमान टङ्क माध्यमिक विद्यालय छ नि, धनकुटाकै उत्कृष्ट र नमुना छ, त्यो बनाउनका लागि तपाईँहरू सम्पूर्ण टिम उपस्थित हुनुहुन्छ। कस्तो किसिमको प्रयास गर्यो भने चाहिँ नम्बर 1 र उत्कृष्ट चाहिँ स्कुल बन्छ होला सर?
धन्यवाद सर। यो सर्वप्रथम कुनै पनि विद्यालयको विद्यालय नमुना अथवा उत्कृष्ट हुनको लागि चाहिँ यसको एकाडेमिक पाटोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हाम्रो विद्यालयको एकाडेमिक पाटो भनेको एकदमै राम्रो, चुस्त दुरुस्त पारदर्शी रहेको छ। यस विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको प्रयास र हामी सबैको परिवार जस्तो भावना लिएर हामीले यस विद्यालयलाई चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो विद्यालयमा धेरै किसिमका नयाँ नौला प्रयासहरू भइरहेका छन् र जुन सफल पनि भएका छन्। जस्तै कुनै पनि कक्षाहरू खाली भयो, कुनै पनि शिक्षकहरू आउनु भएन भने त्यो कक्षामा चाहिँ विषय मिल्दो शिक्षकहरूलाई चाहिँ हामीले पठाउने गर्छौँ र हाम्रो चाहिँ कुनै पनि कक्षाहरू अवरुद्ध हुँदैन।
शिक्षालाई राम्रो व्यवस्थित र विद्यार्थीलाई देशकै उत्कृष्ट कर्णधार आधुनिक र व्यवस्थित शिक्षा बनाउन के गर्नु पर्ला तपाईँको विचारमा?
मुख्य गरी त प्राविधिक शिक्षाको पाटोमा हामीले लाग्नुपर्छ। अहिलेको शिक्षा भनेको जुन नेपाल सरकारको पाठ्यक्रम अनुसारको साधारण तहको शिक्षामा चाहिँ प्रायः सैद्धान्तिक धारका विषयहरू भएको कारणले गर्दाखेरि गरिखाने भन्दाखेरि भनिखाने किसिमका शिक्षाहरू भएको कारणले गर्दा शैक्षिक बेरोजगारहरू बढी उत्पादन हुने। यदि यसलाई चाहिँ हामीले यो ठाउँको माटो सुहाउँदो चाहिँ कृषि प्राविधिक विद्यालयमा रूपान्तरण गर्न सक्यौँ भने चाहिँ यही ठाउँको उत्पादनले चाहिँ यही ठाउँका मान्छेहरूले चाहिँ आफ्नो निर्वाह गर्न सक्छन्।
शिक्षाको नीति कस्तो हुनुपर्छ नेपाल सरकारलाई? तपाईँहरू एउटा शिक्षक वर्गको टिम हुनुहुन्छ स्कुलको, शिक्षाको नीति कस्तो भयो भने यो देशको उत्कृष्ट नमुना र यहीँ स्वरोजगारका व्यवस्थापन हुन्छ होला?
यसलाई त मैले अगाडि पनि भनिसकेँ, प्राविधिक धारको शिक्षा त हुनु नै पर्छ।
हुनुपर्छ।
प्राविधिक धारको शिक्षा भएन भने चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई संसारका सबै कुराहरू चाहिँ आउने तर गर्न चाहिँ केही पनि नआउने, भन्न आउने गर्न नआउने, यस्तो किसिमको शिक्षा प्रणाली हुँदो रहेछ। र अहिलेको नेपाल सरकारको शिक्षा प्रणालीको फल्ट भनेकै यही हो। जस्तो मलेसियाले पनि कस्तो गरेको थियो भने पहिलेको सैद्धान्तिक धारको शिक्षालाई चाहिँ डाक्टर महाथिर चाहिँ राष्ट्रपति भइसकेपछि त्यहाँ चाहिँ सबै शिक्षा प्रणालीलाई चाहिँ सैद्धान्तिकलाई चाहिँ हटाएर त्यहाँ चाहिँ प्राविधिक शिक्षा लगाइएको थियो र त्यसबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो आर्थिक समृद्धि गरेको पाइन्छ। हामीले पनि त्यही मोडलमा गएर चाहिँ हामीले शिक्षा प्रणाली सुधार गर्नुपर्ने हुन्छ।
विशेष गरेर तपाईँलाई एउटा रिक्वेस्ट, नेपाल सरकारको बजेट त छ नि त होइन, विभिन्न ठाउँमा लगानी गरेका छन् नि, तर दुर्गम विकटमा जसरी भाइ बहिनीहरूले दुःख गरेका छन्, जसरी तराईका सहज हलिममा बसेर आधुनिक बजारको व्यवस्थापन भएको ठाउँमा टिचर छन् र पहाडका त्यही ठाउँमा टिचर छन्, उहाँहरूको अलिकति कष्ट बढी छ नि होइन, यथार्थमा छ नि।
छ, लगानी हुन्छ। हो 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 छ।
कसो गर्दाखेरि तराईका विकसित ठाउँ र पहाडका अलिक विकट ठाउँलाई मेन्टेन गरेर कसो गरेर जाँदा चाहिँ सही र नयाँ निर्देशनका साथ चाहिँ शिक्षाको नीति अगाडि बढ्छ होला सर?
यो पहाडी परिवेशमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा माध्यमिक विद्यालय हुने, धेरै भए दुईवटा माध्यमिक विद्यालय हुने अनि धेरै प्राथमिक विद्यालयहरू हुँदा रहेछन्, जसमा चाहिँ भौगोलिक कठिनाइको कुरा हजुरले जुन गर्नुभयो त्यसमा चाहिँ बाटो चाहिँ राम्रो बनाएर बाँकी अन्य सबै साना प्राथमिक विद्यालयहरू जुन 8 जना 9 जना 3 जना 4 जना विद्यालय भएको विद्यार्थी भएका विद्यालयहरूलाई चाहिँ त्यो मुख्य विद्यालयमा चाहिँ ल्याएर चाहिँ गएर चाहिँ त्यसमा चाहिँ होस्टलबाट चाहिँ होस्टलको सिस्टम राखेर टिचरहरूलाई पनि त्यहीँनिर बस्ने सिस्टम राखेर चाहिँ हामीले गाडीको व्यवस्था गरेर चाहिँ त्यो ठाउँमा चाहिँ त्यो विद्यालयलाई एकीकृत ढङ्गले चाहिँ अगाडि बढायौँ भने चाहिँ हुने रहेछ।
तपाईँले विशेष गरेर यो श्रीमान टङ्क माध्यमिक विद्यालयको तपाईँ एकदम यहाँको टिचर, एकदम हुनहार, यहाँको विद्यार्थीको भविष्यका लागि कस्तो बनाउने भन्ने तपाईँहरूकै हातमै छ होइन। तपाईँ यहाँको जुन नगर प्रमुख चिन्तन तामाङ हुनुहुन्छ र त्यहाँदेखि माथिल्लो स्टेपमा पनि प्रदेशमा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, के छ सन्देश र अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हामी चाहिँ मुख्य गरी के भन्छौँ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 20% कम्तीमा शिक्षा बजेट हुनुपर्छ भन्ने मान्यता छ। तर नेपाल सरकारको केन्द्रीय सरकारले नै के गर्छ भने जम्मा 11% चाहिँ शिक्षाको बजेट चाहिँ शिक्षामा बजेट लगाउँछ र त्यो चाहिँ कम्तीमा पनि 20% चाहिँ शिक्षाको बजेट यदि लगाउन सकियो भने चाहिँ शिक्षा क्षेत्रलाई सुधार पनि गर्न सकिन्छ। मुख्य कुरो जतिसुकै कुरा गरे पनि भवन बनाउनको लागि होस् या अत्याधुनिक शौचालयको कुराहरू गर्ने कुरा होस् या अन्य शैक्षिक पाटोमा चाहिँ यो पुँजीवादी समाज भएको कारणले गर्दा पैसा चाहिँ अगाडि आउँदैन रहेछ। त्यसैले आर्थिक क्षेत्रलाई मुख्य प्राधान्यता दिनु पर्यो। बाँकी कुराहरू भनेको त विद्यालय प्रशासनले एकाडेमिक पाटोहरू आफ्नो ढङ्गले सञ्चालन गरि नै रहेको हुन्छ।
यो टङ्क माध्यमिक विद्यालय छ, यसलाई व्यवस्थित र आधुनिकीकरण गर्न अब तपाईँको विचारमा तपाईँहरूको सम्पूर्ण टिमकोबाट तपाईँले जुन टिचरबाट तपाईँले नेतृत्व गरेर बोल्नु भएको छ, के गर्यो भने व्यवस्थित र आधुनिक होला यो टङ्क माध्यमिक विद्यालय?
यो लगभग लगभग 80 देखि 82% त व्यवस्थित भइ नै सकेको छ, भइसकेको छ।
भइसकेको छ? नगर प्रमुखज्यूले गर्नुभयो,
नगर प्रमुखज्यू अनि यहाँको वडा अध्यक्षज्यू अनि यहाँको मुख्य गरी त प्रधानाध्यापकज्यू, शिक्षक स्टाफहरू सबैले मिलेर नै गरेको।
सम्पूर्ण टिमले, यहाँको प्रज्यूले सम्पूर्णले गर्नुभएको छ।
तर मुख्य चाहिँ प्रमुख भूमिका चाहिँ अब हाम्रो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले चाहिँ
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
यो विद्यालयलाई सुधार्नको लागि, यो विद्यालय अझ सफल बनाउनको लागि चाहिँ अघि भनेअनुसार नै यो विद्यालय, यो 2 नम्बर वडाका सम्पूर्ण विद्यालयहरूलाई मर्ज गरेर यसैमा ल्याएर शिक्षक दरबन्दीहरू, अहिले हाम्रो विद्यालयमा शिक्षक दरबन्दीहरू कम छ, हामीले 3-4 जना निजी शिक्षकहरू राखेर विद्यालयको बजेट खर्च गर्नु परेको छ। यदि शिक्षकहरू चाहिँ व्यवस्थापन गरिदिने हो अनि प्राथमिक तहको चाहिँ दरबन्दी मिलान गरिदिने हो भने चाहिँ यो ठाउँमा हामीले चाहिँ अझै व्यवस्थापन गर्न सकिन्छ।
व्यवस्थापन गर्न सकिन्छ भने। हस् त, thank you sir.
धन्यवाद सर।
विशेष गरेर धनकुटा नगरपालिकाको समृद्धि विकासमा शिक्षालाई व्यवस्थित आधुनिकीकरण र उत्कृष्ट एउटा दक्ष विद्यार्थी उत्पादनका लागि गरेका प्रयास योजना सम्पूर्ण टिचरहरूले यहाँको अलिकति जुन यात्रा छ, रोड छ, बाटो छ, बन्दैछन्, निर्माण हुँदैछन्, तर पनि अलिक कठिन छन्। त्यसको बावजुद पनि आफ्नो प्रयास योजनाहरू अत्यन्तै सान्दर्भिक रूपमा प्रयासहरू सङ्घर्षशील रूपमा अगाडि बढेर आफ्नो विचार राखिदिनु भएकोमा सम्पूर्ण शिक्षकवर्ग र यहाँका भाइ बहिनी विद्यार्थी र यहाँका जुन अभिभावक सम्पूर्णले जुन यो श्री मानटङ्क माध्यमिक विद्यालयलाई राम्रो उत्कृष्ट र विद्यार्थीलाई पनि सजग र व्यवस्थित बनाएर एउटा अनुशासित बनाएर जुन अगाडि बढाउनलाई र यहाँको जुन नगर प्रमुख चिन्तन तामाङज्यूले पहिलो कार्यकाल दोस्रो कार्यकालमा सम्पूर्ण यहाँको नगरका र यो जुन विद्यालयका टिचर विद्यार्थी र सम्पूर्णलाई उत्कृष्ट र व्यवस्थित गर्न गरेका प्रयास सम्पूर्ण टिमले राखिदिनु भएकोमा सम्पूर्ण टिमलाई, शिक्षकवर्ग र यहाँको अभिभावक, विद्यार्थी भाइ बहिनी सम्पूर्णलाई उज्जवल भविष्यको कामना गर्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद, thank you very much. वर्गहरू हुनुहुन्छ। आज हामीले अलिकति रिक्वेस्ट गरेर उहाँहरूलाई टाइम लिएर यहाँ हामीले उपस्थित भएका छौँ, किनकि यहाँको विकास समृद्धि अत्यन्तै राम्रो नमुना श्रीमान टङ्क माध्यमिक विद्यालय सम्पूर्ण टिमले र प्रज्यूले र सम्पूर्णले बनाउनु भएको छ।
हजुर
त्यही विषयलाई गरेर चाहिँ हामीले थोरै टाइम लिया हो।
यस्तो
सर, विशेष गरेर सम्पूर्ण टिम उपस्थित हुनुहुन्छ, विद्यार्थी पनि उपस्थित हुनुहुन्छ, तपाईँलाई कस्तो यो श्रीमान टङ्क माध्यमिक विद्यालय चाहिँ कसरी अगाडि बढ्दैछ र अब कसरी बढ्दा सही निर्देशनमा पुग्छ जस्तो लाग्छ सर?
धन्यवाद सर प्रश्नका लागि। अब हामी सबैभन्दा सर्वप्रथम त के हो भने हामी यहाँ टिम लागिरहेका छौँ, एउटा व्यक्तिले मात्रै भएर हुनेवाला छैन। यहाँ वार्ड कार्यालय छ, व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ, शिक्षक के अभिभावक सङ्घ छ र सबैभन्दा महत्त्वपूर्ण कि पाटो भनेको चाहिँ हाम्रो टिम हो, जुन चाहिँ हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ। यो सिङ्गो ब्याकग्राउन्डको की टिमलाई लिएर अगाडि बढ्दाखेरि जुनसुकै काम पनि हामी सक्सेसफुल्ली गर्न सक्छौँ भन्ने लागेको छ र आज हामीले जे उपलब्धि हामीले प्राप्त गरिरहेका छौँ यो विद्यालयमा, यसलाई क्रमशः अगाडि बढ्दै गइरहेको छ। यसलाई पूर्ण त भन्न सकिँदैन, तर यो टिमको उपलब्धि हो भन्न चाहन्छु। र सबैभन्दा पहिले चाहिँ म तपाईँको टेलिभिजन र हाम्रो टिमलाई अहिलेसम्मको लागि र भोलि भविष्यमा पनि अब त्यही रफ्तारमा जानका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, thank you very much आफ्नो विचारधारा राखिदिनु भएकोमा प्रज्यू। हस्, thank you.
हस्, धन्यवाद।
विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र हिले बजारमा विशेष गरेर पार्क जोन हिले, गर्मी पनि नहुने जाडो पनि नहुने मिडियम किसिमको वातावरण, एकदम सुन्दर, एकदम यहाँको चाहिँ हराभरा वातावरण सम्पूर्ण मिलेको ठाउँ, पर्यटकको आगमनको केन्द्रबिन्दु, यिनी सम्पूर्ण विषयलाई जोडेर हामीलाई यहाँ स्थानीयसँग पनि कुराकानी। स्वागत छ हजुरलाई न्युज 99 एनपी टेलिभिजनमा सर।
हजुर नमस्कार। म
विशेष गरेर यो हिले बजार जुन छ नि, कस्तो खालको बजार हो अलिकति बताइदिनुहोस् न।
हजुर यो बजार पर्यटकहरू सबैजना आएर सबै रमाउने ठाउँ हो र यहाँ अहिले धेरै राम्रो गर्नुभएको छ। यहाँ अहिले चिन्तन तामाङज्यू मेयर हुनुहुन्छ, उहाँ आइकनदेखि यहाँ धेरै राम्रो भएको छ।
हजुर हजुर
यहाँ माथि भ्यू टावर अनि उहाँ नै आइकन यो पार्क बनिएको हो।
हजुर हजुर।
अरू सबै ठाउँ हावापानीको लागि चिसो राम्रो गर्मी नहुने ठाउँ छ।
पर्यटक क्षेत्र चाहिँ के के छन् हजुर यहाँ?
हजुर यहाँ त यो अहिले विकास भएको नै यही जोन पार्क हो। मासतिर माथि भ्यू टावर छ, यहाँ तल बोक्राकुण्ड मन्दिर बनिएको छ राम्रो, यही हो हजुर।
हस् त sir, thank you very much.
हजुर नमस्कार।
विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र पार्क जोन हिलेमा छौँ। विशेष गरेर यहाँ तपाईँको चाहिँ अत्यन्तै यतापट्टि पनि र यतापट्टि पनि निकै मेहनत गरेर बनाइएको छ र यहाँ चाहिँ जुन टावर पनि छ 5 तले होइन, त्यो पार्कसहित सम्पूर्ण यो चाहिँ यो हिले बजारको एउटा इतिहास, पर्यटकको लागि आगमनको एउटा महत्त्वपूर्ण तातो गर्मी चिसो सबै कुराको एसी सहितको व्यवस्था भएको ठाउँ छ यहाँ।
हजुर हजुर,
तपाईँलाई हरेक क्षेत्रको तपाईँहरू टाढा टाढा जानुहुन्छ, हिले बजारमा आउनुभयो भने तपाईँले हरेक किसिमको वातावरणलाई महसुस गर्न सक्नुहुनेछ र यहाँ अत्यन्तै रमणीय अत्यन्तै उत्कृष्ट ठाउँ छ, जहाँ कोहीबाट पनि सबैजनालाई आउनलाई अनुरोध छ। र विशेष गरेर हामी यहाँ स्थानीयसँग पनि छोटो कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 99मा।
धन्यवाद।
विशेष गरेर यो हिले पार्क जोन भनेको चाहिँ कस्तो के हो खासमा?
हजुर सर, अब मेरो नाम बाचा गर्छु। म चाहिँ 1 नम्बर वाडाको वाडा सदस्य निर्वाचित, नाम चाहिँ मेरो फुलमाया विक र मैले 2 कार्यकाल पुरा हुन लागेको छ र अस्ति जिल्ला कमिटी सदस्य पनि बनिएर आएको छु।
हजुर हजुर हजुर।
हजुर, अनि भन्नुपर्दा यो पार चाहिँ हाम्रो जो हाम्रो चिन्तन तामाङ हाम्रो मेयर साहबले चाहिँ, हजुर मेयर साहब र हामी एउटै कार्यकाल हो, उहाँसँगै उहाँकै सदस्य हो म।
यो पार्क जोन हिले भनेपछि चाहिँ के बुझ्नु पर्यो? ए मेयर साहबले बनाउनु भयो।
र यो चाहिँ हाम्रो मेयर साहबले नै मेयर साहब भएर चाहिँ पार बनाउनु भयो होइन, पर्यटन क्षेत्र। र अनि यो पार बनाएर चाहिँ उता हाम्रो बक्राकुण्ड मन्दिर पनि बनाउनु भएको छ।
हजुर हजुर।
हजुर, बक्राकुण्ड मन्दिर बनाउनु भयो। त्यहाँदेखि ल्याएर यो हिले भ्यू, यो जे होस् भ्यू टावर पनि बनाउनु भयो चिन्तन तामाङले। र अनि यो कपट होल पनि बनाउनु भएको छ।
कहाँ छ कबड हल चाहिँ?
कपट होल चाहिँ यहाँ सिधै हजुर अहिले उता 2 नम्बर पुगेर आउनुभयो, कपट होल चाहिँ 2 नम्बरको बाटादेखि चाहिँ सिधै अलि माथितिर बनाएको छ सर। र बनाउनु भएको छ। हाम्रो मेयर साहबले धेरै काम गर्नुभएको छ। यो हिले बजार चाहिँ एकदम हिलो धुलो पुरा थियो।
हजुर हजुर।
हाम्रो मेयर साहबले चाहिँ अहिले पिच गराएर बाटो सबै फराक बनाएर चाहिँ एकदम राम्रो काम गर्नुभएको छ चिन्तन तामाङले।
पहिलाको भन्दा परिवर्तन भयो।
हजुर, एकदम एकदम हाम्रो एकदम राम्रो परिवर्तन भएको छ र राम्रो गर्नुभएको छ। र अझै पनि उहाँको कार्यकाल अझै पनि 3 वर्ष अझै नै बाँकी छ र पनि अझै पनि गरेर चाहिँ हामीलाई सबैलाई राम्रो गर्नुहुन्छ भन्ने हाम्रो धेरै आशा छ। र यस हाम्रो मेयर साहबले नराम्रो कसैलाई पनि गर्नुभएको छैन। र हाम्रो एउटा सर्वदानी टोयलेट पनि हिले पुछारमा सर बनिएको छ, त्यो अब उद्घाटन गर्न हामीले बाँकी नै छ। त्यो पनि काम हाम्रो मेयर साहबले नै गर्नुभएको हो। पर्यटन क्षेत्र धेरै बनाउनु भएको छ, अझै पनि बनाउन खोज्दै हुनुहुन्छ, राम्रै काम गर्नुभएको छ। हाम्रो कार्यकालमा राम्रै छ।
अब के बन्न आवश्यक छ अब नयाँ?
र अब नयाँ बन्ने चाहिँ अब हाम्रो अझै पनि बाँकी नै छ। हाम्रो चाहिँ एउटा हाम्रो के चाहिँ छ भने माग, हाम्रो मेयर साहब हाम्रै टिमले राखेको माग, हाम्रो एउटा हस्पिटल चाहिँ राम्रो तहको बनाउने, ठुलै हस्पिटल, विराटनगरको हस्पिटल चाहिँ यहाँ ल्याउने भनेर हामीले डकुमेन्टहरू पेस गरिराखेका छौँ सर।
हजुर हजुर, नगर अस्पताल।
अब त्यो के हुन्छ, हुने न हजुर हुने नहुने सम्भव छ होइन, हुनैपर्छ हाम्रो लागि चाहिँ हुने नै भनेर हामीले काम गरिराखेका छौँ। त्यो सोच एकदम पुरा गरिराखेको छौँ सर।
हजुर हजुर
अहिलेसम्म राम्रै छ। कपाट होल हामीले चाहिने चिजहरू ल्याएको छौँ। पर्यटन क्षेत्र यो चौतार पनि राम्रो छ। हामीले चौतारमा पनि 5वटा त टोइलेट बनाएको छ। हाम्रो मेयर साहब नै आएर नै यति काम गर्नुभएको छ। हिले बजार हराभरा बनाइदिनु भएको छ।
हजुर हजुर। पार्क चाहिँ तपाईँ टावर चाहिँ कस्तो बनाउँछ अलिकति बताइदिनुहोस् न।
टावर चाहिँ हाम्रो जे होस् 5 तलाको टावर बनाएको छौँ, भ्यू टावर। त्यहाँ हामीले अब त्यति त्यसलाई एउटा मूर्ति राख्ने त्यहाँ सम्झना गरेका छौँ। जे होस् एउटा गणेशको मूर्ति त्यो टावरमाथि चाहिँ छ, एउटा बुद्धको मूर्ति, गणेशको र बुद्धको मूर्ति राखेर चाहिँ हामीले त्यहाँ चाहिँ उद्घाटन गर्ने, त्यहाँ एकजना यसो अब सेक्युरिटी गार्ड जस्तो राखेर चाहिँ हामी सञ्चालन गर्ने भनेर चाहिँ त्यसमा हामी अघि बढिराखेको छौँ सर। अब अहिले चाहिँ हामीले गरेका छैनौँ। अब मेयर साहबले के गर्दै हुनुहुन्छ, हजुर अब के गर्दै हुनुहुन्छ मेयर साहबले?
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यहाँ आगमनको लागि, पर्यटकको लागि, हिले बजारको लागि?
हामी राम्रै काम गर्छौँ, हामी काम गर्न आएको मान्छे हौँ होइन। अब सबै हाम्रो जनताको लागि हामी खुसी बनाउनका लागि हामी अघि बढेका छौँ र गर्दै पनि छौँ। अझै पनि हामी अझ 3 वर्ष पछाडि पनि हामी राम्रै काम गरेर चाहिँ जनता खुसी बनाउँछौँ। यो हिले बजारलाई चाहिँ हराभरा बनाउँछौँ र हाम्रो हिले बजारलाई सुधार सफादेखि ल्याएर सबै काम गर्छौँ हामी। जे होस् यो पार
जनतालाई के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि भोट दिएर जिताउनु भएको छ दुई पटक।
जिताउनु भएको छ, जनतालाई पनि राम्रै गरिराखेको छ अहिलेसम्म। अझै पनि धेरै राम्रो बनाएर चाहिँ हाम्रो कार्यकालमै सफल गर्ने हाम्रो योजना छ सर, गर्दैछौँ।
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा वडा सदस्यज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर हस्
Thank you very much.
ल।
दर्शक, विशेष गरेर आज हामी हिले नगरपालिकाको समृद्धि विकासमा चिन्तन तामाङ मेयर साहबजीले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा सम्पूर्ण गरेका काम योजना प्रस्तुत गरेमा हामी हिले पार्क जोनमा छौँ। अर्थात् यहाँको पार्क जोन हिले, अर्थात् यहाँको अत्यन्तै सान्दर्भिक पर्यटकको एउटा नमुना क्षेत्र र यता यहाँको टावर पनि छ 5 तले। सम्पूर्ण यो विषयलाई चाहिँ हिले बजार कस्तो रमाइलो छ, पर्यटकका आकर्षण के के छन्, हाम्रो स्थानीय म्याम हुनुहुन्छ, उहाँले बताउनु हुनेछ। स्वागत छ हजुरलाई न्युज 90।
ल धन्यवाद, नमस्कार। सर्वप्रथम त नेपाल च्यानल 99 न्युजलाई धन्यवाद दिन चाहन्छु।
न्युज thank you very much.
चाबेलबाट आउनुभयो यत्रो टाढोबाट है, त्यो खुसी छौँ हामी। हामी तपाईँहरूलाई स्वागत पनि गर्छौँ हिले बजारबाट होइन। त यता अहिले अब भन्न म अब यो बजारको चाहिँ अब बासिन्दा होइन, म एउटा नजिकै जोन पार्कको छेउमा छु होइन। यो पार्क बनाउनु पनि ठुलो हात छ मेयर साहबको। उहाँको अब कति 5 वर्ष पहिला कार्यकाल सिद्धिएर पनि जनताले रुचाएर उहाँ फेरि पनि दोहोरिनु भयो यो ठाउँमा होइन। यो के अरे अब धनकुटा नगरमै उहाँले राम्रो काम गर्नुभएकोले गर्दाखेरि हिले बजारलाई चाहिँ एकदम परिवर्तन त एकदमै गराउनु भएको छ।
उहाँले के के परिवर्तन गराउनु भयो विकासको अलिकति सोद्धा?
किनभने रोड साँघुरो थियो, मेन त यो हाम्रो हिले बजारको रोड एकदमै साँघुरो, मान्छे हिँड्नलाई नि गाह्रो, गाडी हिँड्नलाई नि गाह्रो होइन। त्यसलाई चाहिँ एकदमै फराकिलो बनाउनु भयो। बाटोको छेउछेउको घरहरू काटेर होइन त्यसलाई फराकिलो चौडाइ उहाँले बनाउनु भयो।
उहाँले गरिदिनु भयो।
हिले बजारलाई एकदमै राम्रो बनाउनु भएको छ कि हिले पुछारदेखिको लिएर कुवापानीदेखिको लिएर होइन, हिले सिरान भनौँ, अब हिले पुछारमा तोङबाको स्ट्याचु छ, त्यसलाई एकदमै पर्यटकीय क्षेत्र मानिन्छ हाम्रो हिलेलाई होइन। त्यहाँबाट लिएर अब हिले बिच बजार भनौँ, यहाँ भनेको सिरान बजार हो, यो एउटा हाम्रो जोन पार्क छ एउटा यहाँ हिले सिरानमा होइन। यो पनि एकदमै प्रख्यात छ, किनभने आउने पर्यटकहरूलाई चाहिँ यसरी नै हामीले अब यहाँ फोटो खिच्ने होइन, यहाँ हेर्ने। अब अस्ति के अरे अब नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षज्यू माननीय उयोबाट ओलीबाट ज्यू हामी यो उद्घाटन गऱ्यौँ यो पार्कलाई होइन।
एकदमै राम्रो भएको छ। उहाँले यो मेयर साहबले चाहिँ एकदम यो गरेर परदेशबाट, हुन त यो बजेट परदेशबाट आएको, तर मेयर साहबको के अरे पहलबाट यहाँ आयो होइन।
हजुर।
यहाँको बासिन्दा जनता मिलेर बनायौँ, किनभने यहाँको ठेकदारहरू भनौँ अब हाम्रो के अरे हाम्रो आफन्त नै यहाँको के अरे हामी छिमेकी नै समाज मिलेर शान्ति टोलको एउटा नमुना बनाएका छौँ हामीले यो पार्कलाई चाहिँ। यहाँको अब यहाँ ठेकदार उयोहरू लिनुहुनेहरू पनि अब जस्तै अब यहाँ हाम्रो धीरेन थिङज्यू हुनुहुन्छ र युवराज साई हुनुहुन्छ यहाँको के अरे अब हामी महिलाहरू पनि छौँ जुटेर एकजुट भएर चाहिँ त्यत्रो सङ्कटकालमा पनि अब जस्तै एकदम कोरोनाले त एकदम ग्रस्त बनाएको थियो नि त त्यो बेला, त्यो बेलामा नै हामीले यहाँ बनाएको थियौँ।
हजुर हजुर।
यो बनाउँदाखेरि पनि कतिपय मान्छेहरूलाई अब जस्तै यो कपडा बेच्नेहरू भयो, उनीहरू भोकभोकै मरेका थिए, त्यतिखेर उहाँलाई हामीले राहत दियौँ। यो काम यसमा यो पार्क बनाउँदाखेरि कतिलाई राहत दियौँ, हामीले काम लगायौँ, त्यसबाट कामबाट आएको पैसाले उहाँले खानु पाउनु भयो, त्यसमा पनि एकदमै राम्रो भएको छ।
हजुर।
अनिदेखि मेयर साहबले अझ भन्नुहुन्छ भने अब यहाँ माथि यत्रो भ्यू टावर बनाउनु भएको छ, त्यहाँबाट चाहिँ कस्तो देखिन्छ भने हिले बजारको सिरानदेखि पुछारसम्म एकदमै रमणीय ठाउँ देखिन्छ, एकदम सुन्दर नगर। अब हिले बजार
पर्यटकहरूलाई कसरी तपाईँ आगमनको निम्तो गर्न चाहनुहुन्छ?
एकदम आगमनको निम्ति त के भने हिले बजार एकदम सुन्दर नगर हो। हिले बजार होइन एकदम सफा सुन्दर होइन, हरेक कुराको मन पराइदिनु भएको, जनताले मन पराउनु भएको, पर्यटकले पनि मन पराउनु भएको, किनभने एकदम आनन्द चिसो वातावरण एकदम राम्रो चिसो छ होइन, खाने बस्नको पनि एकदमै राम्रो।
सबैले मन पराइदिनु। इन्डिया हर जग्गाबाट घुम्न आउँछन् त्यसै जग्गा भएर।
अब जस्तै अब होटलहरू भनौँ एक सय एक छ, अब जस्तै हिले भ्यू छ, टुरिज्म छ, हाम्रो यता गजुर छ होइन, अनि त्यहाँदेखि अब के अरे हिमाली होटल छ, प्यागोडा।
अब म जाँदा हुन्छ।
यो हिले बजारमा चाहिँ एक सय एक होटलहरू पनि छ, एकदम बस्न खानको लागि एकदम राम्रो छ, वातावरण राम्रो, मौसम राम्रो।
यहाँ आगमनका लागि हजुरको अनुरोध छ।
हजुर हजुर एकदमै अनुरोध।
चिन्तन तामाङ मेयर साहबज्यूलाई चाहिँ के अब बन्नुपर्छ जस्तो लाग्छ तपाईँको रिक्वेस्ट?
अब उहाँ त मन्त्री, हामीले मन्त्री बनाउने सोच छ हाम्रो होइन, हो चिन्तन तामाङज्यूलाई चाहिँ हामी मन्त्री बनाउने सोच छ।
हो,
उहाँलाई अझै राम्रो विकास गरे अनुसार होइन एकदम जनताले रुचाउनु भएको, उहाँले गर्नुभएको कामलाई, उहाँको कार्यकाललाई एकदमै सबै जनताले रुचाउनु भएको छ होइन।
उहाँले विकास दिएको अनुसारले खुसी हुनुहुन्छ।
उहाँको कामहरूलाई भनौँ अब उहाँको रहनसहन, बानी बेहोरा होइन, बोलीचाली, जनतासँग बोल्ने, जनतासँग कसरी चाहिँ एक भएर जाने होइन, हो त्यस्तो कुराहरूमा एकदम मेलमिलापको, एकदम इमान्दार हो यस्तो मान्छे। त्यसैले गर्दाखेरि हाम्रो हिले बजारमा चाहिँ पर्यटकीय क्षेत्रलाई एकदमै हामी स्वागत गर्न चाहन्छौँ, किनभने हिले बजार सुन्दरी एकदम बजार हो होइन। यहाँको अहिलेको के अरे यहाँको के अरे भनौँ न अब वडा अध्यक्षदेखिको लिएर हाम्रो यो के अरे 1 नम्बर वार्डको चाहिँ के अरे सदस्यदेखिको लिएर वडा अध्यक्ष, मेयर साहबहरूले गर्नुभएको उन्नति प्रगति देखेर चाहिँ होइन हामी एकदम प्रसन्न छौँ होइन। अब आउने दिनहरूमा पनि यस्तै सफल कार्यहरू गरेर देखाउनुहुन्छ भन्ने आशा छ होइन। त्यसमा
हस् त, आफ्नो विचारधारणा र हिलेको समृद्धि विकासमा छोटो कुरा राखिदिनु भएकोमा म्यामलाई धेरै धेरै धन्यवाद। Thank you very much.
ल नमस्कार, हस् धन्यवाद।
दर्शकवृन्द, विशेष गरेर आज हामी धनकुटा नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र एकदमै यो उत्कृष्ट, यहाँ धनकुटाको मात्रै नभएर धेरै ठाउँबाट मान्छेहरू घुम्नलाई आउने ठाउँ भ्यू टावर 5 तले देख्न सक्नुहुनेछ। विशेष गरेर चिन्तन तामाङले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा पर्यटकको एउटा हब केन्द्रबिन्दु समृद्धि विकासमा पर्यटक आगमन गरेर यहाँका जनतालाई चाहिँ आर्थिक अवस्था सुदृढीकरण र व्यवस्थित गर्न के कस्ता योजना ल्याउनु भयो र कसरी व्यवस्थित गराउनु भयो र यो तपाईँको यहाँ तलबाट सिँढीसहितको यो टावर हिले यहाँको चाहिँ वस्तु अवस्था निहाल्न सक्नुहुनेछ। विशेष कुराकानी गर्न हामी चाहिँ यहाँ हिलेका स्थानीय बासिन्दा हाम्रो दिदी हुनुहुन्छ, कमला तामाङ हुनुहुन्छ।
कमला तामाङ
उहाँले अब विशेष गरेर यो
बजार छ होइन, धेरै तामाङ बस्ती होइन, तामाङ मिक्स त त्यही भएर चाहिँ हामीले चाहिँ हिले बजारमा चाहिँ के अरे विशेष चाहिँ पर्यटक भित्राउनका लागि होइन हामीले यत्रो उहाँ अहिले अब चिन्तन तामाङ मेयर साहब हुनुहुन्छ, उहाँले 2 कार्यकाल भ्याउनु भइसक्यो होइन।
तामाङ हो।
उहाँको उसमा चाहिँ अब यहाँ भ्यू टावर अब पहिला एकदम चौर होइन, एकदम एकदम सुविधा होइन।
ए यो खानेपानी है हजुर, बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, यो खाने
यसो
हो उहाँ
बनेको
सानो थियो गरेर धेरै बाक्लो भयो, बेसी भए, अनि खानेपानी कसरी विस्तार गर्ने त भन्ने उसले गर्दाखेरि चाहिँ ट्याङ्की त्यही मातहतमा ट्याङ्की पनि ठुलो बनाइयो होइन। त्यस पछाडि अब पर्यटकको लागि अब यो सिँढीदेखि लिएर अब यहाँ माथि पाँच तले भ्यू टावर बनाइयो होइन। भ्यू टावर चाहिँ कस्तो भन्ने अब यसमा पनि अझै प्लस पोइन्ट के माथि ठुलो उसलाई चाहिँ हाम्रो एकदम तलबाट नै अब देखिने होइन, सबै आउँदाखेरिबाट नै एकदम माथि आउँ लाग्दो यहाँ हो त्यस्तो। अनि त्यस पछाडि चाहिँ अर्को के भन्नुहुन्छ भने यहाँ चाहिँ हिले बजारमा अब हिले बजारको मान्छेले चाहिँ एकदम प्रख्यात तोङबा भन्छ। सुरुमै अब तल निस्किने बित्तिकै तोङबाको स्ट्याचु छ, तोङबा भन्छ। हिले चाहिँ के छ भन्दाखेरि तोङबाको एकदमै यो चर्चित पहिला पुरानो उयोदेखि नै मान्छेले चाहिँ एकदमै अब यहाँको मायाको चिनो भनेर मान्छेले तोङबाको भाँडाहरू पनि लाने गर्छन् किनेर होइन। एकदम यहाँ त्यो तोङबाको भाँडाहरू यहीँ बनिन्छ, हिलेमै बनिन्छ होइन। अब चिन्तन तामाङले एकदमै गर्नुभएको छ, बाटो आएर बाटोघाटोदेखिको सरसफाइदेखिको लिएर खानेपानीदेखि लिएर होइन हरेक कुरा सबै थोक नै उयो गर्नुभएको छ। एकदम जनताले रुचाउनु भएर पनि दोस्रो कार्यकाल पनि उहाँले नै पाउनु भएको हो होइन, जनताको उसमा नै हो। अनि अब हिले बजार भन्नुहुन्छ भने बिहान अब जस्तै बिहान मान्छे इलामको योबाट सनराइज हेर्नको लागि जान्छ नि, त्यस्तै यहाँबाट पनि अब जस्तै हाम्रो यो हिले माथिको भ्यूबाट पनि अब जस्तै बिहानको अब यो मौसम खुल्ला हुँदाखेरि
सबै देखिन्छ।
एकदम घाम उता झुल्किँदाखेरि एकदमै राम्रो उयो देखिन्छ के।
भाइ यहाँ आउनु त अब यहाँबाट अब दर्शकवृन्द, विशेष गरेर आज हामी चाहिँ धनकुटा नगरपालिकाको समृद्धि विकासमा शुद्ध सफा पानी खानेपानीको ट्याङ्की यहाँनिर छ। हाम्रो यहाँ हुनुहुन्छ के तामाङ हुनुहुन्छ, कमला तामाङजी हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर यो खानेपानीको बारेमा विकासको बारेमा चाहिँ विशेष कुराकानी हामीले गर्दैछौँ। स्वागत छ हजुरले न्युज 99मा। विशेष गरेर खानेपानीको ट्याङ्की यो धनकुटाभरि चाहिँ कस्तो चिन्तन तामाङले कस्तो थियो, कस्तो बनाउनु भयो खानेपानी?
खानेपानी भन्दाखेरि अहिले अब यो खानेपानी चाहिँ हाम्रो धनकुटा जिल्लाभरिको लागि होइन, यो 1 नम्बर वार्ड हिलेको लागि मात्र हो।
हजुर हजुर।
तर यो यतिले मात्रै नपुगेर अरू पनि छन् ट्याङ्कीहरू होइन। तर यो चाहिँ विशेष गरी अब जस्तै एउटा टोलको लागि हो कि यो चाहिँ ट्याङ्की चाहिँ, यो खानेपानी ट्याङ्की। पहिला यो अब जस्तै अब सानो थियो ट्याङ्की, यस्तै थियो, अब सानै सानै थियो होइन। तर पनि अहिले अब धेरै बस्ती बसे होइन, मान्छे जनता धेरै भए, त्यही कारणले गर्दाखेरि चाहिँ ट्याङ्कीलाई चाहिँ अब पानीको चाहिँ मर्मत गर्दै अहिले त्यसलाई पनि अलिक ठुलो बनाउनु भयो होइन। अब पानी प्लस पानीले मुहानको पानीले नपुगेर अहिले हाम्रो हिले बजारमा चाहिँ दुईवटा बोरिङ भएको छ, तिनवटा। अब हिले पुछार एउटा भयो, यहाँ एउटा भयो, माथि एउटा आर्मी क्याम्प छेउमा छ होइन। त्यो तिनवटा बोरिङहरू भएको छ। त्यस पछाडि अब त्यो धनकुटा जिल्लामा त थुप्रै भएको छ होइन, तर पनि धनकुटा के अरे हिले बजारमा चाहिँ वार्ड नम्बर 1 मा चाहिँ त्यो 3-4वटा बोरिङ भएको छ। त्यसले गर्दा ठाउँको लागि पानी विस्तारको लागि पनि धेरै राम्रो काम गर्नुभएको छ होइन। पानीको लागि विशेष चाहिँ पानी
अन्त धनकुटा बजार, धनकुटा नगरपालिकाभित्र चाहिँ कतिको परिवर्तन आयो शुद्ध सफा पानीमा?
एकदमै, किनभने बोरिङ गरेर पानी त्यो डाइरेक्ट खुवाउनुभन्दा पनि धनकुटामा चाहिँ झन् अझ प्लस पोइन्ट यहाँबाट गएको पानी बर्खा टाइममा पानी एकदमै फोहोर आउँछ होइन। त्यसको लागि पनि उहाँले त्यो फिल्टर ट्याङ्की पनि छ, फिल्टर ट्याङ्की फिल्टर गरेर पनि पानी विस्तार गर्नुभएको छ होइन। पानी सञ्चालनको लागि एकदमै उयो गर्नुभएको छ। खानेपानीमा चाहिँ एकदमै ख्याल राख्नुभयो। खानेपानी अब बत्ती पानी अब बाटो होइन, त्यसको लागि चाहिँ एकदमै विकास भएको छ हाम्रो ठाउँमा। मान्छेले देख्छ होइन, कतिले भएको फल्ना ठाउँमा भएको छैन, फल्ना ठाउँमा भएको धेरै ठाउँमा अब बाटो नगएको ठाउँमा अहिले कहाँ छ भन्नु त सर? तपाईँ पनि त अब उहाँ भिरगाउँ पुगेर आउनुभयो होइन। त्यसो बाटोहरू एकदम अहिले बनिँदैछ, निर्माण एकदमै हुँदैछ होइन।
राम्रो छ, निर्माणाधीन अवस्थामा छ।
अब यत्रो अब 5 वर्ष 6-7 वर्षको उसमा धेरै नै
कस्तो कतिको शुद्ध सफा पानी कतिको अब कस्तो बनाउनुपर्छ खानेपानीलाई?
खानेपानी त एकदमै राम्रो छ। अब जस्तै अब बस्ती बढ्दै गयो होइन, जनसङ्ख्या बेसी हुँदै गयो भने त अब हामीले खानेपानी त अलिक बढाउनु नै पर्छ होइन। तर पनि अहिले त हाम्रो पहिलाको भन्दा चाहिँ एकदमै राम्रो भएको छ पानी, खुसी, एकदम खुसी छौँ म।
खुसी हुनुहुन्छ जे होस्। चिन्तन तामाङलाई तपाईँ फेरि पनि अब दोस्रो कार्यकाल उहाँ छ, फेरि पनि उहाँ जनताको आशा भरोसाले फेरि पनि चुनाव जिताउनुहुन्छ?
भन्दाखेरि अब उहाँले पाउनुहुन्न होला होइन। अब दोस्रो त दुईचोटि त भइसक्यो होइन।
अब तेस्रो अब माथिल्लो लेभलमा
अब तेस्रो त माथिल्लो लेभलमा उहाँलाई त अब हामी अब मन्त्री काम गरे अनुसार त हामीले उहाँलाई मन्त्री नै बनाउने सोच छ नि।
काम गरेको मन परेको छ, बनाउने विचार छ।
हो,
अब चुनावमा आउनु भने जस फेरि पनि तपाईँहरूले भोट दिने विचार छ।
ए हामी एकदम खुसी साथ उहाँलाई जिताएर लान्छौँ होइन। राम्रो काम गर्ने मान्छेलाई चुन्ने त हो होइन। त्यो जसले अब के अरे आफ्नो ठाउँलाई, आफ्नो देशलाई, आफ्नो उसलाई रोज राम्रो गर्ने बाटो देखाउँछ उहाँलाई त रोज्ने हो। त्यही
विशेष गरेर अबको चुनावमा फेरि पनि तपाईँहरूले चाहिँ चिन्तन तामाङलाई यहाँको परिवर्तन विकासलाई हेरेर फेरि पनि चाहिँ अब जिताउनुहुन्छ हजुरले।
हजुर हजुर।
विशेष गरेर अब अन्तिममा के भन्न चाहनुहुन्छ यो पर्यटकीय क्षेत्रको यहाँको विशेष महत्त्वाकांक्षी विषयवस्तुको बारेमा अलिकति छोटो अन्तिममा भनिदिनुहोस्।
बनिएको छ भर्खर भर्खर होइन, डुल्ने ठाउँ पिकनिक स्पोटहरू त्यस्तो बनिँदैछ। त्यस्तो भएर इन्डियादेखि आउँछ नि डुल्नुलाई हिलेमा। अनि त्यही भएर अब हिलेलाई चाहिँ एकदमै हामी पर्यटकीय क्षेत्र नै बनाउँछौँ भन्ने छ हाम्रो लागि।
अन्तिममा यही छ हजुरको सन्देश।
हजुर, एकदमै एकदम।
हस् त विशेष गरेर न्युज 99 टेलिभिजनमा धनकुटा नगरपालिकाको समृद्धि विकासमा चिन्तन तामाङ नगर प्रमुखले पहिलो कार्यकाल, दोस्रो कार्यकाल र सम्पूर्णमा गरेका विकासका योजनाको सम्पूर्ण चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, बाटो यी सम्पूर्ण विषयवस्तुमा चाहिँ यहाँका सम्पूर्ण स्थानीयले साथ सहयोग र बुद्धिजीवी वर्गले र नगर प्रमुख, वडा अध्यक्षज्यू, स्थानीय वडा सदस्यज्यू र सम्पूर्णले यहाँको एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री बनाउनको लागि सहयोग साथ जुन दिनुभएको छ र विशेष गरेर चाहिँ यहाँको हाम्रो चिरञ्जीवी निरोला क्यामेराम्यान भाइले पनि जुन यहाँको भिजुअलको कार्यक्रमको लागि निकै प्रमुखज्यू र वडा अध्यक्षज्यू, वडा सदस्य र सम्पूर्ण बुद्धिजीवी वर्ग र हिले वर्ग र धनकुटाको समृद्धि विकासमा चासो उत्कृष्ट बनाउनको लागि लागि परेका सम्पूर्ण मित्रजनहरूलाई मेरो दसौँला जोडी अझै विकासमा लाग्नुहोस् भन्दै धन्यवाद दिँदै र यो एउटा महत्त्वाकांक्षी शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र अन्य यी विविध विषयको बारेमा चाहिँ सम्पूर्णले साथ सहयोग दिनुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यहाँको महत्त्वपूर्ण डकुमेन्ट्री निर्माण गरेर यहीँ हामीले चाहिँ अन्त्य भएको घोषणा।